ओके, ल सुरु गरौँ। हामीले हिजो अन्डरस्कोर अन्डरस्कोर नेम अन्डरस्कोर अन्डरस्कोरको बारेमा पढेर छोडेका थियौँ, ठिक छ। यसको काम चाहिँ हाम्रो डाइरेक्ट एक्जिक्युसन गर्नु र इन्डाइरेक्ट एक्जिक्युसन गर्नु भनेर हामीले पढेका थियौँ। अब फर्दर अगाडि बढौँ। एकछिन ल, एकै मिनट ल, म आइहालेँ। ओके ल, अब फर्दर अगाडि बढौँ। अब हामी पढ्न जाउँ म्याथ मोड्युलका बारेमा। म्याथ मोड्युल हामीले अपरेटर पढ्दाखेरि पनि यो मोड्युलको बारेमा डिस्कस गरेका थियौँ। अब फेरि अलिकति रिभाइज गरौँ है त। हामीलाई कुनै पनि म्याथमेटिकल अपरेसन्स गर्नु छ भनेदेखि हामीले म्याथ मोड्युलको सहायता, म्याथ मोड्युलको हेल्प लिन सक्छौँ, ठिक छ। यो म्याथ मोड्युलसँग इनबिल्ट धेरै फङ्सन्सहरू छ, म्याथमेटिकल फङ्सन्सहरू छ, हामी त्यसलाई लगाउन सक्छौँ। हेरौँ है त, कोडबाट हेरौँ। ओके, यहाँनिर न्यू फाइल गरौँ। हामी मोड्युल्समा मोड्युल्स सेकेन्ड डट पाईमा जान्छौँ। ल, यहाँनिर म के गर्छु, इम्पोर्ट म्याथ गर्छु अनि त्यसपछि डिआइआर अफ म्याथ गर्छु, ठिक छ। प्रिन्ट डिआइआर अफ म्याथ गर्छु। प्रिन्ट डिआइआर अफ म्याथ गरेँ भनेदेखि हेर्नुहोस् त, सेभ गर्छु। अब म क्लियर गरिदिन्छु यहाँ। अनि त्यसपछि हाम्रो इन्टर्नभित्र पाइथन अनि मोड्युल्स सेकेन्ड डट पाई। ओके, ल हेर्नुहोस् त, हाम्रो चाहिँ यो सबै के रहेछ, हामीसँग यति चिजहरू सबै अभाइलेबल रहेछ। पेस्ट गरिदिएँ मैले। ल हेर्नुहोस्, यति चिजहरू अभाइलेबल रहेछ। अब हेर्नुहोस्, यो केही यो हाम्रो पाइथनले एभ्री मोड्युलमा थपिदिने कि यो चिजका बारेमा हिजो हामीले डिस्कस गरेका थियौँ, ठिक छ। हिजो हामीले डिस्कस गरेका थियौँ, यो एभ्री मोड्युलमा पाइथनले थपिदिन्छ, इभन हाम्रो मोड्युलमा पनि पाइथनले थपिदिन्छ। यी चिजहरू एक्स्ट्रा चिजहरू हुन्, पाइथनका एक्स्ट्रा चिजहरू हुन्, हाम्रो पाइथन म्याथ मोड्युलका एक्स्ट्रा चिजहरू हुन् जुन चाहिँ पाइथन मोड्युलभित्र अभाइलेबल छ। हेर्नुहोस् त, इएक्सपी अभाइलेबल छ, फ्याब्स अभाइलेबल छ, फ्लोर अभाइलेबल छ। अब तपाईँलाई यिनले के काम गर्छ भनेर थाहा पाउनु पर्यो भनेदेखि तपाईँले युज गर्न सक्नुहुन्छ हेल्प फङ्सन। हेल्प फङ्सन यहाँ हेर्नुहोस्, हेल्प अफ म्याथ, ठिक छ। तपाईँले युज गर्न सक्नुहुन्छ हेल्प फङ्सन। अब म फर्दर अगाडि गएँ, यहाँ म रन गराइदिन्छु, क्लियर गरिदिन्छु। ल हेर्नुहोस्, हेल्प फङ्सन यो भित्र म यहाँनिर इन्टर गरिदिन्छु। ए कसले हेर्नुहोस् त, आर्ग्युमेन्ट यस्तो यस्तो लिने रहेछ, ए कस हाइपरबोलिकले यस्तो आर्ग्युमेन्ट लिने रहेछ, ए साइन हाइपरबोलिकले यस्तो लिने रहेछ। ल हेर्नुहोस्, सबै छ, सबै छ। हेर्नुहोस्, सिल फङ्सन रहेछ, ए ट्यान हाइपरबोलिक रहेछ, अनि त्यसपछि कपी साइन, यो सबै फङ्सन्सहरू हेर्नुहोस्, फ्याक्टोरियलहरू निकाल्न मिल्ने रहेछ। हामीले यहाँ देखाएको थियौँ नि, हेर्नुहोस् यहाँनिर कतै फ्याक्टोरियल फङ्सन्स होला, कतै फ्याक्टोरियल फङ्सन्स होला। हेर्नुहोस् यहाँनिर छ है, यो फ्याक्टोरियल फङ्सन छ। यो फ्याक्टोरियल फङ्सनले कसरी काम गर्छ भनेर यहाँनिर भनिदिएको छ। Find factorial, raise a value error if x is negative or non integral. भन्नुको मतलब तपाईँले फ्लोट दिनुभयो अथवा नेगेटिभ नम्बर दिनुभयो भने यो फ्याक्टोरियल फङ्सनले चाहिँ भ्यालु एरर रेज गर्छ अरे। हेर्नुहोस्, यो सबै तपाईँले पाउनुहुन्छ, ठिक छ। यो सबै तपाईँले यो के के गर्छ भनेर सबै पाउनुहुन्छ। यहाँ कहीँ कतै भेरिएबल्सका बारेमा पनि भनेको होला। हेर्नुहोस् त, डेटा, हेर्नुहोस् डेटा तपाईँको म्याथ फङ्सनमा तपाईँले ईलाई डाइरेक्ट युज गर्न पाउनुहुन्छ जसको भ्यालु यति छ। इन्फाइनाइट युज गर्न सक्नुहुन्छ। इन्फाइनाइट भन्ने भेरिएबल छ, तपाईँलाई कहीँ कतै इन्फाइनाइट चाहियो भनेदेखि आइएनएफ युज गर्न सक्नुहुन्छ। न्यान not a number भनेको हो, यो न्यान युज गर्न सक्नुहुन्छ। पाइको भ्यालु डाइरेक्ट युज गर्न सक्नुहुन्छ, टाउको भ्यालु डाइरेक्ट युज गर्न सक्नुहुन्छ। यस्ता चिज तपाईँले युज गर्न सक्नुहुन्छ। के त म्याथ फङ्सनमा। त्यो कसरी थाहा पाइन्छ? हेल्प फङ्सनले हामीलाई दिन्छ। केही हेरौँ, म यहाँ कमेन्ट गरिदिन्छु। जस्तै मलाई चाहिँ print floor value of 3.16 चाहियो। 3.16 को फ्लोर भ्यालु कति होला त? फ्लोर भनेको तलको भ्यालु।
3।
ओके, 3 होला हैन। म्याथ डट एच चाहियो। ल सिएलएस हामीले इम्पोर्ट गर्दाखेरि यसरी इम्पोर्ट गर्छौँ भने हामीले फङ्सनको अगाडि मोड्युलको नाम राख्नुपर्छ। तर यहाँनिर इम्पोर्ट गर्दा फ्रम स्टेटमेन्टको युज गर्छौँ भनेदेखि हामीले यहाँ मोड्युलको नाम राखिरहनु पर्दैन। यो चिज मैले तपाईँलाई हिजो भनिसकेँ। हेर्नुहोस् त, अब फ्लोर भ्यालु चाहिँ कति रहेछ? 3 रहेछ। ठिक छ। अब म यहाँनिर म्याथ डट साइनको भ्यालु राख्छु। साइनको भ्यालु 30.6 को भ्यालु दिन्छ कि दिँदैन हेरौँ है त। सेभ गर्छु, सिएलएस। ओके, 30.6 को भ्यालु यति रहेछ है। अब यो रेडियनमा हो कि डिग्रीमा हो कि I don't know, but 30.6 को भ्यालु यति रहेछ। नेगेटिभ त नहुनुपर्ने हाम्रो रेडियनमा भइदियो कि होइन, अथवा डिग्रीमा भइदियो कि, यसले केहीमा दिन्छ होला। हेल्प फङ्सन युज गरेर हामी हेर्न सक्छौँ। जस्तै साइन हाइपरबोलिकको फङ्सन युज गर्ने हो भने, ल साइन हाइपरबोलिकको फङ्सन युज गर्ने हो भने यति केही रहेछ। यो सायद 30.6 डिग्री रेडियनमा नभइकन केहीमा होला। ठिक छ। ल 3.6 गरौँ त। ओके, 18 पोइन्ट समथिङ छ। ओके, जे होस्, हामीले यसरी म्याथ मोडल्सहरू मोड्युल लगाउन सक्छौँ। ठिक छ। ल त्यसो भए म्याथ मोड्युलका बारेमा म फर्दर अगाडि बढिनँ, हामीले अलिकति पहिला पनि हेरिसकेका थियौँ। अहिले मैले यो मोड्युल पढाउँदाखेरि यो मोड्युलको बारेमा मैले तपाईँलाई भन्नु पर्थ्यो, किनभनेदेखि मोड्युल पढाउँदाखेरि यो म्याथ मोड्युल इम्पोर्टेन्ट मोड्युल हो, त्यही भएर मैले यो म्याथ मोड्युलको बारेमा तपाईँलाई भने। अब फर्दर अगाडि जाउँ। हामी फर्दर अगाडि जाँदा अब हेरौँ random module. Random module very important module, अर्को पनि एकदम इम्पोर्टेन्ट मोड्युल। हेर्नुहोस् है, मलाई चाहिँ कुनै पनि ऱ्यान्डम नम्बर्स जेनेरेट गर्नु पर्यो भनेदेखि म युज गर्छु ऱ्यान्डम मोड्युल। फर इक्जाम्पल, तपाईँले चेस के अरे तपाईँले त्यो लुडो गेम बनाउँदै हुनुहुन्छ, त्यो पोटवाला लुडो गेम, डाइसवाला गेम बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँको ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो नि त। प्रत्येकचोटि यो चिज, यो डाइस रोल गर्दाखेरि या त 1 आउनु पर्यो, या त 2 आउनु पर्यो, या त 3 4 5 6, यही मध्येमा केही आउनु पर्यो नि त ऱ्यान्डम नम्बर्स। यो तपाईँले प्रोग्राममा कोड गरेर त राम्रो होइन। जस्तै 3 चोटि 1 आयो भने 2 आउने, त्यसपछि 2 पछि 3 आउने गर्नुभयो भने त तपाईँको गेम त, तपाईँको लुडो गेम त कसैले खेल्दैन। अब के गर्नु पर्यो, हामीले 1 देखि प्रत्येकचोटि स्पिन गर्दा 1 देखि 6 सम्मको ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो, हो कि होइन? हो, यस्तो ऱ्यान्डम नम्बर जेनेरेट गर्नु पर्यो भनेदेखि हामी युज गर्न सक्छौँ ऱ्यान्डम मोड्युल। ठिक छ, हामीसँग ऱ्यान्डम मोड्युल छ, यो ऱ्यान्डम मोड्युल चाहिँ जेनेरेट गर्नु पर्छ, ऱ्यान्डम मोड्युल चाहिँ जेनेरेट गर्न सक्छौँ। अब हेर्नुहोस् है, यो random module very important module हो, भेरी इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट है। तपाईँ डेटा साइन्समा काम गर्दै हुनुहुन्छ, तपाईँ गेम डेभलपमेन्टमा काम गर्दै हुनुहुन्छ, तपाईँ क्रिप्टोग्राफीमा काम गर्दै हुनुहुन्छ भनेदेखि यो ऱ्यान्डम मोड्युल तपाईँको लागि वरदान साबित हो। ऱ्यान्डम मोड्युल तपाईँको लागि वरदान साबित हो। यसले ऱ्यान्डम नम्बर जेनेरेट गर्ने काम गर्छ। फर इक्जाम्पल हेर्नुहोस् है, फर इक्जाम्पल यहाँनिर म ऱ्यान्डम मोड्युललाई पहिला इम्पोर्ट गर्छु। इम्पोर्ट ऱ्यान्डम, मैले ऱ्यान्डम मोड्युललाई इम्पोर्ट गरेँ अनि त्यसपछि ऱ्यान्डम मोड्युललाई इम्पोर्ट गरेँ, प्रिन्ट प्रिन्ट, अनि त्यसपछि ऱ्यान्डम मोड्युलको ऱ्यान्डम नै फङ्सन होला सायद। हेर्नुहोस्, यसले के गर्छ भनेदेखि मलाई चाहिँ 0 देखि 1 को बिचमा कुनै एउटा भ्यालु दिन्छ। हेर्नुहोस् है, क्लियर गरिदिन्छु। हेर्नुहोस्, 0 देखि 1 को बिचमा कुनै एउटा भ्यालु दिन्छ। ठिक छ। अब चाहिँ मलाई चाहिँ 10वटा भ्यालु चाहियो भने के गर्ने?
For I in range of 10 10, अनि त्यसपछि म यसलाई ट्याब गरिदिन्छु, भइहाल्यो हैन। ल सेभ गर्छु, क्लियर गरिदिन्छु। ल हेर्नुहोस्, 10वटा ऱ्यान्डम नम्बर 0 देखि 1 को बिचमा 10वटा 1 1 10वटा के छ त ऱ्यान्डम नम्बर छ, ठिक छ। अब मलाई चाहिँ यो ऱ्यान्डमले चाहिँ यो फ्लोटिङ पोइन्ट भ्यालु यसरी 0 देखि 1 को बिचमा नआओस्, मलाई चाहिँ के चाहन्छु भनेदेखि म चाहिँ इन्टिजर नम्बर आओस्, इन्टिजर नम्बर आओस्। इन्टिजर नम्बर चाहिन्छ भनेदेखि म युज गर्छु ऱ्यान्ड इन्ट भनेर, ठिक छ। ऱ्यान्डम इन्टिजर भने हो, हेर्नुहोस् है, प्रिन्ट ऱ्यान्डम भन्ने मोडुलको ऱ्यान्ड इन्ट भन्ने फङ्सन्स। हेर्नु, यसले के दिन्छ मलाई चाहिँ एउटा ऱ्यान्डम नम्बर दिन्छ, ठिक छ, एउटा ऱ्यान्डम नम्बर दिन्छ। अब चाहिँ मैले यहाँ चाहिँ के गर्नुपर्छ हेर्नुहोस्, यहाँनिर यति मात्र गरेर मैले रन गराइदिएँ भनेदेखि okay, rand int missing two required positional argument A and B. यो भनेको चाहिँ कति नम्बरदेखि कति नम्बरसम्मको ऱ्यान्डम नम्बर चाहियो। फर इक्जाम्पल म लुडोवाला गेम बनाउँदैछु, लुडोवाला गेम बनाउँदैछु भनेदेखि 1 देखि 6 सम्मको नम्बर चाहियो, 6 सम्मको नम्बर चाहियो, 6 सम्मको नम्बर चाहियो भनेदेखि हेर्नुहोस् त, पहिलोचोटि डाइस रोल गर्दा 2 आयो, तेस्रोचोटि आयो, अर्कोचोटि 1 आयो, अर्कोचोटि गर्दा 6 आयो, अर्कोचोटि गर्दा 5 आयो, अर्कोचोटि गर्दा 1 आयो, अर्कोचोटि गर्दा 3 आयो, अर्कोचोटि 1 आयो। अब त्यो तपाईँले 6 आएपछि त्यसैले फेरि हान्न पाउने यस्ता लजिकहरू चाहिँ त भित्र ब्याकएन्डबाट लेख्न सक्नुहुन्छ, ठिक छ। पोट आयो भनेदेखि एक स्टेप बढ्ने, 5 आयो भने 5 स्टेप बढ्ने, यस्ता लजिकहरू लेख्न सक्नुहुन्छ। भनेपछि ऱ्यान्डम इन्टिजरले के गरिदिन्छ, मेरो चाहिँ 1 देखि 6, यो इन्क्लुसिभ हो है, 1 देखि 6 सम्मको भ्यालु दिन्छ। अब जस्तै मलाई 1000 देखि 6000 सम्मको चाहियो, 6000 सम्मको चाहियो भनेदेखि हेर्नुहोस् है, 6000 सम्मको चाहियो भनेदेखि म के गर्छु हेर्नुहोस्, यसरी हाम्रो बाउन्ड्री सेट गर्न सक्छु। अब मलाई जुन पनि ऱ्यान्डम नम्बर दिन सक्छ, 1000 देखि 6000 सम्मको जुन पनि ऱ्यान्डम नम्बर दिन सक्छ, ठिक छ। यो बुझ्नुभयो होला, ठिक छ। यो बुझ्नुभयो भनेदेखि अब चाहिँ म चाहिँ के गर्छु, यस्तो यो रेन्जमा चाहिँ म चाहिँ फ्लोटिङ पोइन्ट भ्यालु चाहियो मलाई, जस्तै 1000.5 देखि 60,000.5 सम्म, अथवा यो रेन्जमा चाहिँ जस्तै मलाई चाहिँ 1505 पोइन्ट समथिङ आओस्, 1671 पोइन्ट समथिङ आओस्, यस्ता random floating point number define गर्नु पर्यो भनेदेखि अब मसँग अर्को मोड्युल म युज गर्छु, त्यो मोड्युलको नाम हो युनिफर्म मोड्युल। हेर्नुहोस् है, भेरी इम्पोर्टेन्ट मोड्युलहरू छ, नत्र म यो यस्ता मोड्युलहरू लाखौँ होला, त्यो लाखौँ मध्ये तपाईँहरूलाई केही छानेर मैले तपाईँलाई भनिरहेको छु भनेपछि यो भेरी इम्पोर्टेन्ट मोड्युल छ है। इम्पोर्ट मोड्युल है, सिमिलर मोड्युल पनि छ। इम्पोर्ट मोड्युलको नाम के हो, युनिफर्म मोड्युल, युनिफर्म मोड्युल, ठिक छ। Uniform module, import uniform, UNIFORM। Okay, print uniform मोड्युलको uniform भन्ने फङ्सन होला सायद, युनिफर्म भन्ने फङ्सन हो जसले चाहिँ दुईटा आर्गुमेन्ट लिन्छ, 1000 देखि 2000 सम्म। यसले के हो, युनिफर्म मोड्युल दिएन मलाई, हेरौँ है, यसले त दिनुपर्ने हो दिन त। Okay, no module name uniform भन्यो।
ऱ्यान्डममै छ सर अहिले।
ओके, यो यसमा होला, ऱ्यान्डममै होला यो सायद, मलाई जहाँसम्म लाग्छ। इम्पोर्ट ऱ्यान्डम छ, अनि त्यसपछि ऱ्यान्डमको युनिफर्म होला, त्यसो भए ऱ्यान्डमको युनिफर्म होला। जहाँ हेरौँ है त, ऱ्यान्डमको युनिफर्म गऱ्यो भनेदेखि क्लियर गरेदेखि ओके ओके हो रहेछ। ल, ऱ्यान्डम मोड्युलमै रहेछ यो युनिफर्म भन्ने फङ्सन्स रहेछ है। ल, अब मलाई 10वटा चाहियो भनेदेखि for I in range of 10 10, अनि त्यसपछि म चाहिँ यसलाई एक स्टेप ट्याब गरिदिन्छु। ल, सेभ गरेँ। अब मलाई 10वटा फ्लोटिङ पोइन्ट नम्बर दिनुपर्छ यसले। हेर्नुहोस् त, 1000देखि 2000को बिचमा, ठिक छ। ल, यो फङ्सन युज गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि ऱ्यान्डमले चाहिँ, हेर्नुहोस् है, ऱ्यान्डमले चाहिँ हाम्रो के गरिदिन्छ, 0देखि 1को बिचमा फ्लोटिङ पोइन्ट नम्बर दिन्छ र यो not inclusive, not inclusive भन्नुको मतलब ऱ्यान्डमले 0 र 1 चाहिँ कहिल्यै दिँदैन क्या, ठिक छ, not inclusive. अर्को ऱ्यान्डम ऱ्यान्ड इन्ट भन्ने फङ्सन छ, ऱ्यान्ड इन्ट भन्ने फङ्सन छ। यो भनेको ऱ्यान्डम इन्टिजर भनेको, यो चाहिँ यसले चाहिँ कुनै बाउन्ड्रीको बिचमा, ए र बी बाउन्ड्रीको बिचमा मलाई चाहिँ ऱ्यान्डम नम्बरहरू दिन्छ र यो चाहिँ इन्क्लुसिभ छ, इन्क्लुसिभ छ। जस्तै यहाँ ऱ्यान्ड इन्ट 10, 20 गर्नुहुन्छ भनेदेखि कुनै कुनै बेला 10 र 20 पनि आउन सक्छ, ठिक छ। युनिफर्म भन्ने फङ्सन छ। युनिफर्म फङ्सनले चाहिँ मलाई चाहिँ ऱ्यान्डम फ्लोटिङ पोइन्ट नम्बर दिन्छ between this two numbers, between this two numbers र यो दुईटा नम्बर्स not inclusive हो, not inclusive हो, ठिक छ। यहाँ 10 र 20 दिनुहुन्छ भनेदेखि यो 10.0 र 20.0 चाहिँ कहिले आउनेवाला छैन। त्यही भएर यो तिनवटा चिज तपाईँले याद गर्नुपर्छ, ठिक छ। एउटा हामीसँग ऱ्यान्ड रेन्ज भन्ने पनि फङ्सन छ, हेर्नुहोस् है, ऱ्यान्डम हामीसँग रेन्ज भन्ने पनि फङ्सन छ। फ्रम ऱ्यान्डम, ऱ्यान्डम भन्ने मोडुलमा है, जस्तै ओके, ल यो प्रिन्टमा ऱ्यान्डमभित्र ऱ्यान्ड रेन्ज, ओके, ल यसले चाहिँ यो रेन्जमा चाहिँ कुनै ऱ्यान्डम इन्टिजर नम्बर दिन्छ होला, हेरौँ है त। ओके, ल ठिक छ, हेर्नुहोस् त, ऱ्यान्डम रेन्जले यो बिचमा कुनै पनि इन्टिजर नम्बर दिन्छ मलाई, ऱ्यान्डम रेन्ज, ठिक छ। हेर्नुहोस् है, तर यो ऱ्यान्डम रेन्जको मल्टिपल भर्जनहरू छ। जस्तै मैले यहाँ कुनै पनि दिइनँ भनेदेखि यसले 0देखि काउन्ट गर्छ, ठिक छ। जस्तै यहाँनिर एउटा त दिनुपर्छ, एउटा त दिनुपर्छ है, एउटा आर्गुमेन्ट त दिनुपर्छ। यहाँ मैले 10 मात्र दिएँ भनेदेखि यसले 0बाट सुरु गर्छ, 0देखि 10सम्म लान्छ, ठिक छ। अर्को यसको भर्जन भनेको ऱ्यान्डम नम्बर फ्रम जस्तै 1 to 10, 1 to 10 गरिदियो भनेदेखि यसले चाहिँ 1देखि 10सम्म ऱ्यान्डम नम्बर जेनेरेट गर्छ। अर्को ऱ्यान्डम रेन्जको अर्को भर्जन पनि छ, यहाँनिर स्टेप भ्यालु पनि दिन पाउनुहुन्छ, स्टेप भ्यालु पनि दिन पाउनुहुन्छ, ठिक छ। यो 1देखि 10को बिचमा स्टेप भ्यालु 2 गर्दाखेरि कतिवटा नम्बर पर्छ, 1 पर्छ, 3 पर्छ, 5 पर्छ, 7 पर्छ, 9 पर्छ र यसले चाहिँ त्यही नम्बर मध्येको एउटा नम्बर दिन्छ। हेरौँ है त, जस्तै ऱ्यान्ड रेन्ज 1देखि 10 गर्नुभयो भने क्लियर गरिदिन्छु, हेर्नुहोस् त 1 दियो, अर्कोचोटि गरिदियो भने 4 दियो, अर्कोचोटि गरिदियो भने 3 दियो, ठिक छ। ऱ्यान्ड रेन्ज, यो ऱ्यान्ड रेन्जको चाहिँ हाम्रो ऱ्यान्ड इन्ट जस्तो काम गर्यो यो दुईटाले, हैन। 1देखि 10सम्म यसरी ऱ्यान्ड रेन्ज दिन पनि सक्नुहुन्छ। 6 आयो, 7 आयो, 5 आयो। यहाँ कुनै नम्बर 10देखि 100सम्म दिनुभयो भने, 100सम्म दिनुभयो भने यहाँ क्लियर गरिदिन्छु। ओके, 44 आयो, 58 आयो। अब चाहिँ मैले स्टेप भ्यालु पनि युज गर्न पाउँछु। 1देखि 10को बिचमा दुई दुई स्टेप भ्यालु हुने नम्बरहरू 1, 3, 5, 7, 9 मध्येमा कुनै एउटा नम्बर देला। हेर्नुहोस् त, 5 दियो, ल 7 दियो, 1 दियो, 9 दियो, 7 दियो, 1 दियो, 3 दियो भनेदेखि हामीले ऱ्यान्ड रेन्ज भन्ने फङ्सन पनि युज गर्न सक्छौँ। बुझिन्छ यहाँसम्म?
Yes, sir.
ल, यहाँसम्म बुझिन्छ भनेदेखि अब एउटा अझै अर्को एउटा फङ्सन्स हेरौँ। त्यो फङ्सन्सको नाम हो चोइस फङ्सन। त्यो फङ्सनको नाम हो चोइस फङ्सन। चोइस फङ्सनले के गर्छ भनेदेखि मसँग कुनै लिस्ट छ, हेर्नुहोस्, यसले ऱ्यान्डम नम्बर दिने अथवा ऱ्यान्डम चिज दिने होइन, यसले मसँग सिक्वेन्स छ, त्यो सिक्वेन्स लिस्ट हुनसक्छ, सेट हुनसक्छ, टपल्स हुनसक्छ, यस्ता हुनसक्छ। त्यो मध्येमा कुनै भ्यालु चाहिँ ऱ्यान्डमली चोइस गरेर मलाई दिन्छ। हेर्नुहोस् है, From random import everything गर्छु। अब चाहिँ एभ्रिथिङ गरेँ, ठिक छ। मसँग लिस्ट छ, लिस्टमा म के गर्छु, यहाँ कुनै ऱ्यान्डमली चोइस गर्न खोज्दैछु। फर इक्जाम्पल भास्कर हैन, अनि त्यसपछि प्रज्ञान, अनि त्यसपछि सुमिता, अनि त्यसपछि निकिता, अनि त्यसपछि दिपेश। यो नामहरू छ मसँग चाहिँ यो नामहरू छ। अब यो लिस्टबाट चाहिँ यो नामको लिस्टबाट मलाई चाहिँ ऱ्यान्डमली कुनै चोइस गर्नु पर्यो, चोइस गर्नु पर्यो। हेर्नुहोस्, चिट्ठा छान्दाखेरि चोइस गर्छन् नि, हो त्यस्तै चोइस गर्नु पर्यो भनेदेखि म चोइस फङ्सन युज गर्न सक्छु। हेर्नुहोस्, प्रिन्ट चोइस अफ अथवा यहाँनिर मैले डाइरेक्ट चोइस युज गर्न सकेँ, चोइस अफ के गर्न सक्यो, लिस्ट। हेर्नुहोस्, यहाँ मैले फ्रम युज नगरेर इम्पोर्ट ऱ्यान्डम मात्र युज गरेको भए मैले ऱ्यान्डम डट चोइस युज गर्नु पर्थ्यो। अहिले मैले फ्रम स्टेटमेन्ट कि युज गर्दैछु भनेदेखि मैले मोडलको नाम लेखिरहनु परेन। अब म डाइरेक्ट चोइस युज गरेँ। अब क्लियर गरिदिन्छु। हेर्नुहोस् त, दिपेश आयो, दिपेश चुज गर्यो। अब अर्कोचोटि गर्दाखेरि प्रज्ञान चुज गर्यो, अर्कोचोटि चुज गर्दा निकिता चुज गर्यो, अर्कोचोटि गर्दाखेरि सुमिता चुज गर्यो, अर्कोचोटि गर्दा फेरि सुमिता चुज गर्यो, अर्कोचोटि गर्दा फेरि सुमिता चुज गर्यो, अर्कोचोटि गर्दा दिपेश चुज गर्यो, अर्कोचोटि गर्दा दिपेश, भास्करलाई त चुजै गरेन हैन। ल, यो धेरै पछि मात्रै भास्करलाई चुज गर्यो, चिट्ठा भरेको भए भास्करलाई त नपर्ने रहेछ। ल, चोइस फङ्सन भयो, ठिक छ, यहाँसम्म बुझ्यो?
Yes sir.
ल, यहाँसम्म बुझिन्छ भनेदेखि अब एउटा सानो प्रोग्राम गरौँ। त्यो सानो के प्रोग्राम गरौँ, ओटिपी जेनेरेसन। यो पछि अलि ठुलो प्रोग्राम गर्छौँ, त्योभन्दा पहिला हामी दुईटा प्रोग्राम गरौँ, अनि दुईटा प्रोग्राम पछि हाम्रो मोड्युल लगभग सकिन्छ है त। हाम्रो एउटा फर्स्ट प्रोग्राम गरौँ ओटिपी जेनेरेसन। हामीसँग टाइम छ, त्यही भएर ओटिपी जेनेरेसनको एउटा प्रोग्राम गरौँ। ल हेर्नुहोस् है, अब म के चाहन्छु भनेदेखि मसँग ओटिपी आओस्, ठिक छ। ओटिपी कति नम्बरको आओस्, 6 नम्बरको, 6 नम्बरको ओटिपी आओस्। ल, OTP generation of 6 numbers. OTP भनेको वान टाइम पासवर्ड, 6 नम्बर्सको, 6 नम्बरको ओटिपी आओस् है। तपाईँहरू कहीँ लगइन गर्दाखेरि मोबाइलमा तपाईँको ओटिपी आउँछ नि, ब्याङ्कमा कारोबार गर्दा ओटिपी आउँछ, पैसा ट्रान्सफर गर्दा ओटिपी आउँछ नि, हो त्यस्तो ओटिपी जेनेरेट गरौँ है। मलाई ऱ्यान्डम मोडुल त चाहिन्छ नै, ठिक छ। फ्रम ऱ्यान्डम इम्पोर्ट एस्ट्रिक। हेर्नुहोस् है, हामी स्क्रैचबाट गरौँ, त्यसपछि फङ्सन युज गरेर किन युज गर्न मिल्दैन डाइरेक्ट भनेर कुरा गरौँ है त। फ्रम ऱ्यान्डम इम्पोर्ट एस्ट्रिक गरेँ, for I in range of 10, 10 भनेको चाहिँ for I in range of 10 भनेको चाहिँ यो चाहिँ 10 चोटि फर लुप घुम्नु पर्यो। हेर्नुहोस् है, प्रिन्ट ऱ्यान्ड इन्ट गर्छु, ऱ्यान्डम इन्टिजर 0 देखि 9 सम्म गऱ्यो भनेदेखि 0 देखि 9, अनि त्यसपछि पहिला लेख्छु अनि म तपाईँलाई बुझाउँछु है। ऱ्यान्ड इन्ट 0 देखि 9, अनि त्यसपछि यहाँ कमा राखिदिन्छु। यो दुईचोटि भयो, यो चारचोटि भयो, यो छचोटि भयो, ठिक छ। ओके, ल यो गरेँ भनेदेखि हेर्नुहोस् है, यो गरेँ भनेदेखि पनि ओटिपी त जेनेरेट होला होइन। ओके, ल हेर्नुहोस् त, यहाँनिर ओटिपी 10वटा ओटिपी जेनेरेट भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यो के भनेदेखि मलाई 10वटा ओटिपी दिए, 10वटा। यो ल, यो फर लुप नलगाउँ, फर लुप नलगाउँ है, फर लुप नलगाउँ। ल क्लियर गरिदिन्छु। मलाई एउटा मात्रै ओटिपी चाहियो। हेर्नुहोस् त, यो रन गऱ्यो भने एउटा ओटिपी दियो।
एउटा ओटिपी के गर्यो भनेदेखि प्रिन्ट यो ऱ्यान्डम 0देखि 9ले के दिन्छ मलाई, 0देखि 9को बिचमा एउटा ऱ्यान्डम नम्बर, इन्टिजर नम्बर दिन्छ। अनि कमा गर्छु, अर्को इन्टिजर नम्बर, अर्को इन्टिजर नम्बर, अर्को इन्टिजर नम्बर, अर्को इन्टिजर नम्बर, अर्को इन्टिजर नम्बर आयो मलाई, ठिक छ। भनेपछि मलाई चाहिँ प्रत्येकचोटि रन गराउँदा यसले फरक फरक ओटिपी दियो, ठिक छ। यसमा कुनै समस्या नहोला। यहाँनिर स्पेस चाहिँदैन भनेदेखि तपाईँहरू सेपरेसन इक्वल्स टु नन गरिदिनुहोस्। सेपरेसन नन गरिदियो भने अब त्यहाँको स्पेस पनि हट्छ। हेर्नुहोस् त, एउटा ओटिपी, ऱ्यान्डम ओटिपी आयो, अर्को ऱ्यान्डम ओटिपी आयो, अर्को ऱ्यान्डम ओटिपी आयो, अर्को ऱ्यान्डम ओटिपी आयो, अर्को ऱ्यान्डम ओटिपी आयो, ठिक छ। अब म यसरी गर्दिनँ, हेर्नुहोस् है, यसरी गर्दिनँ, म अलिकति कोडमा खेल्छु, स्क्रैचबाट कोडमा खेल्छु है। जस्तै from random import everything, ठिक छ, फ्रम ऱ्यान्डम इम्पोर्ट एभ्रिथिङ। अब म के गर्छु, ओटिपी चाहिँ खाली गर्छु। हेर्नुहोस्, ओटिपी खाली, हेर्नुहोस्, यो ओटिपीमा खाली गर्छु अनि यो ओटिपीमा म यो स्ट्रिङमा केही भर्छु है। मैले अहिले ओटिपी भनेको खाली स्ट्रिङ दिएँ, खाली स्ट्रिङ दिएँ, ठिक छ, खाली स्ट्रिङ दिएँ। For I in range of 6, 6, मलाई छवटाको ओटिपी, छवटा नम्बरको ओटिपी चाहियो। त्यसपछि ओटिपी चाहिँ के हुनु पर्यो, ओटिपी प्लस यो भनेको चाहिँ के हो भनेदेखि सुरुमा एउटा नम्बर जेनेरेट गर्छ यो फर लुपले, अनि मेरो ओटिपी चाहिँ मेरो ओटिपी भेरिएबलमा यो खाली प्लस यहाँबाट जेनेरेट गरेको नम्बर, ठिक छ। ऱ्यान्ड इन्ट अफ 0देखि 9, 0देखि 9, ठिक छ। अहिले म बुझाइदिन्छु। अनि त्यसपछि प्रिन्ट ओटिपी, प्रिन्ट ओटिपी, ओटिपी गरिदिएँ भनेदेखि अब हेर्नुहोस् है, यसले मलाई ओटिपी दिएला। पहिले म रन गराउँछु अनि तपाईँहरूलाई बुझाइदिन्छु। ओके, यहाँनिर इन्टिजर टु स्ट्रिङ कन्भर्ट हुन सकेन, यहाँनिर म एसटिआर लगाइदिन्छु, एसटिआर लगाइदिन्छु है। ल, यसलाई सेभ गरेँ मैले। अब म सिएलएस क्लियर गरिदिन्छु। अब हेर्नुहोस् त, मलाई ऱ्यान्डम ओटिपी दियो। ओके, ऱ्यान्डम ओटिपी दिएको छ। हेर्नुहोस् त, छवटा नम्बरको ऱ्यान्डम ओटिपी, इभन 0देखि पनि सुरु छ है। ल, यो भनेको के हो भनेदेखि मैले ऱ्यान्डम मोड्युललाई इम्पोर्ट गरेँ, यो ऱ्यान्डम मोड्युलको सबै मेम्बर्सहरूलाई इम्पोर्ट गरेँ, जसमा चाहिँ ऱ्यान्ड इन्ट भन्ने पनि फङ्सन छ कहीँ कतै। मैले ओटिपी भनेर खाली स्ट्रिङ राखेँ। पहिलोचोटि घुम्दाखेरि यो मैले फर लुप घुमाएँ, फर लुप मेरो कतिचोटि घुम्छ, 6 चोटि घुम्छ। पहिलोचोटि घुमाउँदाखेरि मेरो ओटिपीको भ्यालु यहाँको खाली स्ट्रिङ, खाली स्ट्रिङ प्लस यसले मलाई कुनै नम्बर दिन्छ, यसले कुनै नम्बर दिन्छ। सपोज यसले मलाई 2 दियो, 2 दियो भनेदेखि अब 2 त इन्टिजर हो, ऱ्यान्ड इन्टले इन्टिजर दिन्छ, इन्टिजर चाहिँ यो खाली स्ट्रिङसँग जोड्न पाइँदैन, त्यही भएर मैले यो नम्बरलाई चाहिँ एसटिआरमा कन्भर्ट गरेँ। अब मेरो चाहिँ के हुन्छ, खाली स्ट्रिङ प्लस प्लस मेरो के हुन्छ, 2 भयो। यसले मलाई के दियो, यसले मलाई 2 भन्ने स्ट्रिङ दियो, ठिक छ, 2 भन्ने स्ट्रिङ दियो, खाली स्ट्रिङ प्लस 2, यो भनेको त स्ट्रिङ कन्क्याटिनेसन अपरेटर हो नि त। भनेपछि 2 मेरो स्ट्रिङमा दियो, 2 मेरो स्ट्रिङमा दियो भनेदेखि अब मेरो ओटिपीको भ्यालु यस्तो 2 छ, ओटिपीको भ्यालु 2 छ। अब सेकेन्डचोटि घुम्दा, यो त 6 चोटि घुम्छ, सेकेन्डचोटि घुम्दा आईको भ्यालु केही अर्को आउँछ, आईको भ्यालु कुनै रेन्ज 0देखि 6सम्म कोही रेन्ज देला, आईको भ्यालु कुनै होला, आईको भ्यालु कुनै सपोज 0 आयो, 0 आउँछ भनेदेखि अब ओटिपीमा पुरानो ओटिपी प्लस एस, सरी, अर्कोचोटि आईको भ्यालु 1 भयो, पहिलोचोटि 0, दोस्रोचोटि 1, तेस्रोचोटि 2, तेस्रोचोटि 3 है। सेकेन्डचोटि घुम्दाखेरि ओटिपीमा नयाँ ओटिपी भन्नेमा पुरानो ओटिपी जसमा 2 छ प्लस यसले जेनेरेट गरेको सपोज 0 जेनेरेट गर्छ भने 2 प्लस 2 प्लस 0 भनेर आयो। अब मेरो चाहिँ ओटिपी भन्ने भेरिएबलमा के छ, 2 0 भन्ने छ, किनकि यो दुइटै स्ट्रिङ हो कि होइन। अब 2 0 भन्ने छ भनेदेखि थर्डचोटि घुम्दाखेरि अब आईको भ्यालु 2 होला थर्डचोटि घुम्दाखेरि। अब नयाँ ओटिपी भन्ने भेरिएबलमा के छ, पुरानो ओटिपी 2 0 प्लस प्लस यसले कुनै नम्बर दिन्छ, यसलाई चाहिँ स्ट्रिङमा कन्भर्ट गर्छ भनेपछि सपोज यसले मलाई 1 दियो, भनेपछि अब मेरो ओटिपीमा 201 छ। यसरी 6 चोटि घुम्दाखेरि 6वटा नम्बर चाहिँ आउँछ। अब हेर्नुहोस् है, सिएलएस गरिदिन्छु। अब हेर्नुहोस्, नयाँ ओटिपी जेनेरेट भयो। यो बुझ्नुभयो? यो बुझ्नुभयो?
Yes, sir.
ल, यो बुझिन्छ भनेदेखि अब तपाईँलाई लाग्ला होइन म किन यस्तो गरौँ, म डाइरेक्ट यहाँनिर इम्पोर्ट ऱ्यान्डम अथवा फ्रम ऱ्यान्डम इम्पोर्ट एभ्रिथिङै गर्छु। यही कपी गरेँ मैले। हेर्नुहोस् है, तपाईँलाई के लाग्ला भनेदेखि फ्रम ऱ्यान्डम इम्पोर्ट यो गरेँ, अनिखेर प्रिन्ट के गरिदिन्छु अथवा ऱ्यान्ड इन्ट भन्ने फङ्सन डाइरेक्ट कल गर्न मिल्छ होला। ऱ्यान्ड इन्ट भन्ने फङ्सनमा चाहिँ म चाहिँ जस्तै 6 डिजिटको नम्बर दिन्छु भने 1 2 3 4 6 भयो होइन, 1 2 3 4 5 6, 6देखि म चाहिँ 9 9 9 ए 9 9 9 9 9 9 9 यस्तो दिन्छु जस्तो लाग्ला। यहाँनिर म प्रिन्ट गराइदिन्छु, नमिल्ने रहेछ, ल प्रिन्ट गराइदिन्छु ऱ्यान्ड इन्ट। ओके, सिएलएस तपाईँलाई ओके यस्तो गराइदिन्छु। म त 6 डिजिटको पाएँ नि त, 1 2 3 4 5 6 भन्ने लाग्ला, ठिक छ। म यत्रो कोड किन लेखौँ, म चाहिँ यो 6 डिजिटको लेख्छु भन्ने लाग्ला। तर तपाईँलाई ध्यान दिनुपर्ने कुरा छ भने यसले चाहिँ कहिले पनि, जस्तै मलाई त यो मेरो त ऱ्यान्डम नम्बर त जिरोबाट सुरु हुन नि पाउँछ नि त, जिरोबाट यसले कहिल्यै जिरोबाट सुरु हुन दिँदैन, कहिले सुरु हुन दिँदैन। त्यही भएर यसरी डाइरेक्ट लगाउन मिल्दैन। तपाईँहरूले सोच्नुहोला 0 0 0 0 0 0 यस्तो गरिदिन्छु नि त म भन्ने लाग्ला, यस्तो पनि गर्न मिल्दैन। किन पनि मिल्दैन भनेदेखि यो 6वटा जिरो भनेको एउटा जिरो हो भनेदेखि यसले जिरोदेखि 9999999सम्म लान्छ। यसले 2 पनि निकाल्न सक्छ, 15 पनि निकाल्न सक्छ, 115 पनि निकाल्न सक्छ, जति पनि निकाल्न सक्छ। तर मलाई त 6 डिजिटको चाहिन्छ नि त, त्यही भएर यस्तो पनि गर्न मिल्दैन। यहाँ म क्लियर गरिदिन्छु। हेर्नुहोस्, यसले कहीँ कतै मलाई सानो नम्बर पनि दिन सक्छ। हेर्नुहोस् है, सानो नम्बर पनि दिन सक्छ, त्यही भएर यस्तो गर्न पनि पाइँदैन। ओके, दिएन, तर कहीँ कतै हेर्नुहोस् चारवटाको दियो, हेर्नुहोस् चारवटाको 6884 दियो, जबकि मलाई चाहिँ कतिवटाको चाहिन्थ्यो, 6वटाको चाहिन्थ्यो। भनेदेखि यसले के गर्छ, यसले जिरोलाई जिरो छवटा जिरो भए तापनि यसले एउटै जिरो मान्छ, जिरोदेखि 999999सम्मको ऱ्यान्डम नम्बर दिन्छ क्या, ठिक छ। अब तपाईँले चेक गर्न सक्नुहुन्छ, यहाँको सधैँ 6वटाकै पर्छ भन्ने तपाईँसँग केही ग्यारेन्टी छैन। अघि हामीले हेरिसक्यौँ चारवटाको पनि परेको थियो, हेर्नुहोस् यहाँनिर पाँचवटाको पऱ्यो, हेर्नुहोस् पाँचवटाको पऱ्यो, ठिक छ। त्यही भएर यस्तो पनि युज गर्न पाइँदैन, बुझ्यो?
Yes, sir.
ल, अब एउटा हामी लास्ट प्रोग्राम गरौँ। एउटा लास्ट प्रोग्राममा के गरौँ भनेदेखि हाम्रो पछि हामी ज्याङ्गो सिक्दाखेरि अथवा कुनै पनि तपाईँले डेटाबेससँग रिलेटेड एप्लिकेसन्सहरू बनाउँदाखेरि, इभन डेटा साइन्समा पनि डेटाबेससँग केही तपाईँले डेटाबेसमा चाहिँ फेक डेटा हाल्नु पर्यो भने त्यो फेक डेटालाई फेक डेटामा हाल्नको लागि फेक डेटा त चाहियो नि, हो। त्यही भएर हामी फेक डेटा जेनेरेट गरौँ, फेक इम्प्लोइ डेटा जेनेरेट गरौँ, ठिक छ। Generate fake employee data, employee data, ठिक छ, फर डेटाबेस पर्पस, डेटाबेस पर्पस। अब तपाईँहरूले डेटाबेस पढेर आउनु भएको छ होला। हाम्रो डेटाबेसमा हाल्नको लागि, डेटाबेस पर्पस चाहिँ डेटाबेस चेक गर्नको लागि हामी चाहिँ fake data, fake employee data चाहिँ के गरौँ, जेनेरेट गरौँ। अब केही कन्डिसनहरू राखौँ है। जस्तै म चाहिँ मेरो फेक डेटामा फर्स्ट हाम्रो इम्प्लोइको फेक डेटा निकाल्दैछु। Employee fake data, employee fake data हेर्नुहोस् है। इम्प्लोइ फेक डेटामा सबभन्दा पहिला नेम आउनु पर्यो, ठिक छ। नेम, इम्प्लोइको नेम हुनु पर्यो। यो नेममा चाहिँ 3 to 10 क्यारेक्टरसम्म हुन पायो नेम। जस्तै इम्प्लोइको नेम राम पनि हुनसक्छ, इम्प्लोइको नेम सबिन पनि हुनसक्छ, तर जे होस् 3 देखि 10वटा अक्षरको बिचमा मात्रै राखौँ इम्प्लोइको नेम। अर्को पनि एउटा कन्डिसन राखौँ, इम्प्लोइको नेम फर्स्ट, इम्प्लोइको फर्स्ट क्यारेक्टर चाहिँ क्यापिटल बनाइदिउँ, जस्तै राम हुन पायो, सबिन हुन पायो, ठिक छ। नेमको क्यारेक्टर हाम्रो 3 देखि 10वटा डिजिट, 10वटा लेटर हुन पायो र फर्स्ट लेटर, फर्स्ट अल्फाबेट सधैँ क्यापिटल हुनु पर्यो। यति नेमको यति क्राइटेरिया राखौँ, धेरै नराखौँ, ठिक छ। अर्को इम्प्लोइको नम्बर, इम्प्लोइ नम्बर, ठिक छ, फोन नम्बर होइन कि इम्प्लोइ नम्बरहरू राख्नु पर्यो, हाम्रो जेनेरेट गर्नु पर्यो। इम्प्लोइको नम्बर चाहिँ म के चाहन्छु भनेदेखि ई हाइफनबाट सुरु होस्। जस्तै राम भन्ने इम्प्लोइ छ भने रामको इम्प्लोइ नम्बर E215, ठिक छ। श्याम भन्नेको छ भने E327, ठिक छ। यस्तो इम्प्लोइ नम्बर आओस्। इम्प्लोइ नम्बर चाहिँ कति नम्बरको, कति डिजिटको राखौँ? ल 4 डिजिटको राखौँ, ल 4 डिजिटको। यस्तो इम्प्लोइ नम्बर यस्तो होस्, ई हाइफनबाट सुरु होस् अनि 4 डिजिटको नम्बर होस् भन्ने चाहेँ मैले। 1 2 3 4 यस्तो होस्, ठिक छ, इम्प्लोइ नम्बर। अनि त्यसपछि इम्प्लोइको स्यालेरी होस्। इम्प्लोइको स्यालेरी चाहिँ कति होस् भनेदेखि जस्तै 10,000 देखि 50,000सम्म होस्, 50,000सम्म होस् इम्प्लोइको स्यालेरी। अनि त्यसपछि इम्प्लोइको मोबाइल नम्बर होस्। इम्प्लोइको मोबाइल नम्बर चाहिँ कतिबाट सुरु होस्, जस्तै कतिबाट सुरु होस्, जस्तै 8 र 9बाट सुरु होस्। ल ल होइन, टोल फ्री पनि होस्, सपोज 6 7 8 9बाट सुरु होस्, ठिक छ। जस्तै कुनै कुनै नम्बर 6बाट सुरु भइरहेको हुन्छ नि नेपालमा पनि, ठिक छ। 6 7 8 9बाट सुरु होस् र 10 डिजिटको होस्, 10 डिजिटको। यो 6 पछाडि जुनसुकै नम्बर पनि आउन पायो, 7 पछाडि जुनसुकै नम्बर पनि आउन पायो, 8 पछाडि जुनसुकै नम्बर पनि आउन पायो, 9 पछाडि जुनसुकै नम्बर पनि आउन पायो, तर 10 डिजिटको हुनु पर्यो। र यो बाहेक 5बाट मोबाइल नम्बर सुरु हुनु पाएन, 4बाट सुरु हुनु पाएन, 3बाट सुरु हुनु पाएन, 2बाट, 1बाट, 0बाट हुन पाएन, यो चारवटा नम्बरबाट चाहिँ सुरु हुन पायो। तपाईँले इन्डियामा हेर्नुहुन्छ भनेदेखि इन्डियाबाट चाहिँ मोबाइल नम्बर पनि 6बाट सुरु हुन्छ, 7बाट सुरु हुन्छ, 8बाट सुरु हुन्छ है। अब हाम्रो नेपालको केसमा चाहिँ त्यति धेरै पपुलेसन छैन, त्यही भएर अहिले चाहिँ 9 नै छ अहिलेसम्म। तर हाम्रो मोबाइल नम्बरहरू बढ्दै गएपछि यो 8बाट पनि सुरु हुन्छ, त्यसपछि 7बाट सुरु हुन्छ, त्यस्तो हुन्छ है। अहिले पनि हाम्रो टोल फीहरू जस्तै तपाईँले तपाईँको ल्यान्डलाइनको केही कम्प्लेन गर्नु पर्यो अथवा तपाईँले नेटको कुनै कम्प्लेन गर्नु पर्यो भने टोल फ्री नम्बरहरू दिएको हुन्छ, जुन चाहिँ यो 9 बाहेक अरू नम्बरबाटै स्टार्ट भइरहेको हुन्छ, ठिक छ। अहिले हाम्रो केसमा योबाट सुरु हुनु पायो, 10 डिजिट हुनु पर्यो मोबाइल नम्बर, ठिक छ। अर्को इम्प्लोइको डेजिग्नेसन हुनु पर्यो। डेजिग्नेसनमा के हुनु पर्यो? सफ्टवेयर इन्जिनियर, अनि त्यसपछि senior software engineer, त्यसपछि अनि टिम लिड, अनि त्यसपछि प्रोजेक्ट लिड, अनि त्यसपछि म्यानेजर। यो मध्येमा कुनै एउटा पोजिसन हुनु पर्यो, मेरो इम्प्लोइको कुनै एउटा पोजिसन हुनु पर्यो। त्यसपछि अब मन लाग्छ भने सिटी राख्दै पनि हुन्छ। ल सिटी के राख्ने? काठमाडौँ, पोखरा, अनि त्यसपछि हेटौँडा होला, अनि त्यसपछि काभ्रे होला, दोलखा होला। ल दोलखा होला। यो मध्येमा कुनै एउटा सिटीबाट इम्प्लोइ आउनु पर्यो, इम्प्लोइको सिटी कुनै यो मध्येमा कुनै एउटा हुनु पर्यो। ओ अब चाहिँ म के गर्छु, म चाहिँ यो फेक डेटाहरू जेनेरेट गर्छु है त। जस्तै मलाई 1 लाखवटा फेक डेटा जेनेरेट गर्नु पर्यो भने म फङ्सन युज गर्छु, त्यसपछि कल गर्छु, 1 लाखवटा जेनेरेट होस् क्या, 10,000वटा जेनेरेट होस्, 100वटा जेनेरेट होस्, एकैचोटि होस् क्या। त्यही भएर म चाहिँ यो डेटाबेस पर्पसको लागि चाहिँ यो फेक डेटा जेनेरेट गर्न चाहेँ, ठिक छ। जेनेरेट गर्न चाहेँ। अब म सेभ गरेँ। यसलाई चाहिँ म नयाँ फाइल बनाउँछु, fake data.py भनेर।
इन्टर गरेँ। ल, फेक डेटा डट पाईमा म सुरुमा फ्रम ऱ्यान्डम, ऱ्यान्डम यो त चाहिन्छ मलाई, इम्पोर्ट। हेर्नुहोस् कति इम्पोर्टेन्ट मोडुल हो क्या यो ऱ्यान्डम भन्ने। फ्रम ऱ्यान्डम इम्पोर्ट एभ्रिथिङ गरेँ। अल्फाबेट्स, अल्फाबेट्स भन्ने मैले के त भेरिएबल बनाएँ। यसमा चाहिँ म के राख्छु, सबै अल्फाबेट राख्छु, ABCDEFGHIJKLMNOPQRSTUVWXYZ। हाम्रो नाम त यही अल्फाबेटबाट सुरु हुन्छ नि हैन, नाम त यही अल्फाबेटको। हाम्रो भ्यालिड नेम जस्तै प्रज्ञान नै आउनुपर्छ अथवा भास्कर नै आउनुपर्छ भन्ने छैन। नेम आउन सक्छ EGIK भनेर आउन सक्छ, बट ठिक छ, हाम्रो डेटाबेस चेक गर्नको लागि नेम त्यही नेम भए पनि केही फरक परेन नि त हैन। अब मलाई मोबाइल नम्बरहरू चाहिन सक्छ, त्यही भएर म डिजिट्स पनि राखिदिन्छु। डिजिट्स भन्ने एउटा भेरिएबल बनाएँ। यो डिजिट्समा चाहिँ के राखेँ, 0 1 2 3 4 5 6 7 8 9, ठिक छ, डिजिट्स। अब मलाई सिटिज चाहिन सक्छ, सिटिज भन्ने भेरिएबल बनाएँ। सिटिज भन्ने भेरिएबलमा काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि हेटौँडा, त्यसपछि काभ्रे, त्यसपछि अघि मैले के भनेको थिएँ एउटा दोलखा, दोलखा। अब तपाईँ मन लाग्छ भने अरू दिए पनि हुन्छ है, जस्तै बुटवल, बुटवल, अनि त्यसपछि बुटवल, त्यसपछि विराटनगर। ल यति मात्रै राखौँ है, विराटनगर। ल यति भयो, ठिक छ। अब म सिटिज भयो, अब म डेजिग्नेसन चाहियो मलाई, डेजिग्नेसन चाहियो। डेजिग्नेसनमा के के हुनु पर्यो, लिस्ट बनाउँछु, लिस्ट बनाउँछु, लिस्ट बनाउँछु। सफ्टवेयर इन्जिनियर, ठिक छ, अनि सिनियर सफ्टवेयर इन्जिनियर, अनि त्यसपछि टिम लिड, ठिक छ, अनि त्यसपछि प्रोजेक्ट लिड, अल्ट जेड होला, ल प्रोजेक्ट लिड, अनि त्यसपछि अनि म्यानेजर। ल मेरो डेजिग्नेसन यो हुनु पर्यो इम्प्लोइको, ठिक छ। अब म नाम जेनेरेट गर्छु, म नेम जेनेरेट गर्छु है त, जेनेरेट नेम गर्छु। अब हाम्रो नेमलाई कन्डिसन के छ भनेदेखि, हाम्रो नेमलाई कन्डिसन के छ, नेम 3 देखि 10 डिजिटसम्म हुनु पर्यो र स्टार्ट विथ क्यापिटल लेटर हुनु पर्यो। हेरौँ है त, गरौँ है त। जस्तै डिइएफ म चाहिँ के राख्छु, गेट, अनि त्यसपछि फेक, अनि त्यसपछि नेम लेखिदिन्छु है त, गेट नेम फेक नेम लेखिदिन्छु। अब चाहिँ ओके, यहाँनिर कोलन छुट्यो, यहाँनिर नेम चाहिँ के छ त, चोइस अफ, यो चोइस अफ, यो अल्फाबेटबाट चोइस गर्छु म, चोइस अफ अल्फाबेट, अल्फाबेट्स यहाँबाट चोइस गर्छु र यसलाई अप्पर राखिदिन्छु, किनकि फर्स्ट लेटर के हुनुपर्छ, फर्स्ट लेटर के हुनुपर्छ, अप्पर केस हुनुपर्छ। चोइसले के गर्छ, यो मेरो सिक्वेन्सबाट कुनै एउटा नम्बरलाई चाहिँ, ए सरी, कुनै एउटा डिजिटलाई चाहिँ सरी, कुनै एउटा लेटरलाई चाहिँ यसले चाहिँ चोइस गर्छ। यो पनि त सिक्वेन्स हो नि। जसरी यहाँनिर चोइस गर्दाखेरि काठमाडौँ आउँछ भनेदेखि अथवा पोखरा आउँछ भनेदेखि यहाँबाट चोइस गर्दा कुनै एउटा लेटर आउँछ, किनकि यो पनि सिक्वेन्स हो, यो लिस्ट सिक्वेन्स भए जस्तै मेरो स्ट्रिङ पनि सिक्वेन्स हो। भनेपछि यहाँबाट कुनै एउटा कुनै एउटा लेटर आउँदाखेरि त्यो लेटरलाई चोइस गर्छ र यसलाई अप्परमा राखिदिन्छ। एउटा लेटर आयो, अब मेरो चाहिँ 2 देखि 9th लेटरसम्म जुन पनि आउन पायो, हो कि न। अब यसको लागि म के गर्छु, n equals to random rand int गरिदिन्छु है, इन्ट गरिदिन्छु। अनि त्यसपछि 2 देखि 9सम्म युज गरेँ, 2 देखि 9सम्म युज गरेँ। For I in range of n, यो भनेको यहाँदेखि 2 देखि 9सम्म कुनै पनि नम्बर आउन पाउने भयो।
जस्तै यहाँनिर 2 आयो भनेदेखि यो फर लुप दुईचोटि घुम्छ, ठिक छ। एउटा यहाँनिर आइसकेको छ एउटा लेटर, अब दुईटा लेटर आउँछ। यो ऱ्यान्ड इन्ट गर्दाखेरि यहाँ 8 आएको छ भनेदेखि के हुन्छ, एउटा यहाँ आइसकेको छ, यहाँ 8वटा लेटर आउँछ, ठिक छ। यो 8चोटि लुप घुम्दाखेरि 8वटा अल्फाबेट आउँछ र मेरो योसँग जोडिदिन्छु 9वटा अल्फाबेट हुन्छ, ठिक छ। ल यहाँ चाहिँ name equals to name plus के त चोइस अफ अल्फाबेट। यो तपाईँले आफूले पनि प्र्याक्टिस गर्नु होला है। चोइस गरिदिन्छु। अब म नेम आएको छ कि छैन भनेर चेक गर्छु है। प्रिन्ट गेट फेक नेम गरेँ मैले, सेभ गरेँ। यहाँनिर पाइथन मेरो फेक डेटा डट पाइलाई रन गर्छु। फेक डेटा डट पाइलाई रन गरेँ। ओके, नन आयो, नन आयो। यसले मलाई के दिएन, ओके रिटर्न गरिनँ होइन मैले। ओके ल रिटर्न नेम, ल अब चाहिँ दिन्छ। सिएलएस गरिदिएँ। ल हेर्नुहोस् त, यो भ्यालिड नाम नहोला तर डेटाबेस पर्पसको लागि यो नेम ठिकै छ। फर्स्ट लेटर हाम्रो क्यापिटल हुनु पर्यो अनि सेकेन्डदेखि हाम्रो सबै स्मल हुनु पर्यो। 3 to 10 letters चाहिँ हामीसँग आउनु पर्यो। हेर्नुहोस् यो नेम भयो, ठिक छ, यो नेम भयो, यो नेम भयो, यो नेम भयो, ठिक छ, यो नेम भयो, यो नेम भयो, हाम्रो नेम अभाइलेबल भयो क्या, ठिक छ। यो भ्यालिड नेम नै होला तर कहीँ कतै यो नेम भनेर हामीले मान्न सक्छौँ, ठिक छ, डेटाबेस पर्पसको लागि हो नि त। ल यो नेमको काम गऱ्यौँ। अब मलाई चाहियो के चाहियो, फेक इम्प्लोइ नम्बर चाहियो। ल म यो फङ्सन कललाई अहिले उ गरिदिन्छु। ल def get fake employee number, ठिक छ। इम्प्लोइ नम्बर के हुनु पर्यो, ई हाइफनबाट सुरु हुनु पर्यो, 4 डिजिट नम्बर हुनु पर्यो, ठिक छ। इनम चाहिँ मेरो के हुन्छ हेर्नुहोस् है, इनम चाहिँ ई हाइफनमाबाट सुरु हुनु पर्यो, ई हाइफनबाट सुरु हुनु पर्यो। यो स्ट्रिङमा चाहिँ म आएको नम्बरलाई स्ट्रिङमा कन्भर्ट गरेर एड गरिदिन्छु, सिम्पल, ठिक छ। मैले के गर्नु पर्यो त्यसको लागि, for I in range of चारवटा चाहियो, I in range of 4 enum equals to choice of digit। ल यो त मलाई कन्भर्ट पनि गर्नु पर्यो। यहाँ ऱ्यान्ड इन्ट गर्नुभएको भए इनम इक्वल्स टु योसँग इनम प्लस ऱ्यान्ड इन्ट गर्नुभएको भए तपाईँले यहाँ यो त्यो ऱ्यान्ड इन्टलाई एसटिआरमा लानु पर्थ्यो, यहाँ पनि एसटी यो इसँग चाहिँ जोड्नु पर्यो होइन, enum plus choice of digit। यहाँनिर डिजिटबाट हेर्नुहोस्, यहाँ मेरो स्ट्रिङ भ्यालुबाटै कुनै कुनै नम्बर चाहिँ यसले चाहिँ चोइस गर्छ, ठिक छ। पहिलोचोटि घुम्दा एउटा नम्बर चोइस गर्छ, त्यसलाई इनमसँग जोडेँ, म अर्कोचोटि फर लुप घुम्दा अर्कोचोटि नम्बर तान्छ, त्यसलाई फेरि इनमसँग जोडेँ भनेदेखि यो भयो होला सायद होइन। रिटर्न इनम गरेँ मैले। ल यहाँनिर print get fake enum। ल यसले मलाई फेक इनम दिन्छ कि दिँदैन हेरौँ। ओके हेर्नुहोस् त, दियो चारवटा इम्प्लोइ नम्बर दियो नि त होइन, इम्प्लोइ नम्बर दियो, हेर्नुहोस् चारवटाको इम्प्लोइ नम्बर दियो। ल यो पनि काम गर्यो। अब हाम्रो चाहिँ हामीलाई के चाहियो, हामीले नेम चाहिँ प्रिन्ट गऱ्यौँ, इम्प्लोइ नम्बर प्रिन्ट गऱ्यौँ, अब चाहियो फेक स्यालेरी, ठिक छ। Def get underscore fake underscore salary मैले फङ्सन बनाएँ। त्यसपछि esal equals to uniform दियो भने स्यालेरी दिन्छ। युनिफर्म 10,000देखि 50,000सम्मको आउनु पर्यो, 50,000सम्मको आउनु पर्यो, ठिक छ। अनि रिटर्न इस्याल गरिदिएँ मैले, ठिक छ। अनि यहाँनिर प्रिन्ट गराइदिन्छु, प्रिन्ट गेट फेक स्यालेरी। ल यो गराइदिएँ भनेदेखि सिएलएस गराइदिन्छु। ल स्यालेरी दियो, ठिक छ, 16,623 रुपियाँ। अब यो हेर्नुहोस् है, यो लामो डिजिट, लामो डेसिमल पछाडि लामो नम्बर आयो। म अहिले पछि प्रिन्ट स्टेटमेन्टको सहायताले, फर्मेट स्टेटमेन्टको सहायताले यो दुईटा मात्रै आउने पनि बनाउँछु। यस्तो बनाउन मिल्छ भनेर मैले तपाईँलाई पहिला भनेको थिएँ होइन, डट फर्मेटले युज गर्न सकिन्छ भनेर भनेको थिएँ। ल हामीसँग स्यालेरी पनि आयो। स्यालेरी पछाडि अब म के चाहन्छु, सिटी चाहन्छु, ठिक छ, सिटी चाहन्छु। फेक सिटी भनेर लेखेँ, ठिक छ। फेक सिटीमा सिटी बराबर चाहिँ के गर्नु पर्यो, चोइस अफ हाम्रो भेरिएबलको नाम के छ माथि, हाम्रो भेरिएबलको नाम सिटिज छ। यो सिटिजबाट कुनै चोइस गर्नु पर्यो, अनि यहाँ सिटी गरिदिनु पर्यो। अब यसले काम गर्छ त, हेरौँ है त, यसले काम गर्छ कि गर्दैन। यहाँनिर कल गराएर हेरौँ, फेक स्यालेरी होइन सिटी, ओके रन गराएर हेरौँ। फेक डेटा हेर्नुहोस्, बुटवल दियो, हेटौँडा दियो, काठमाडौँ दियो, पोखरा दियो, काठमाडौँ दियो, हेटौँडा दियो, काठमाडौँ दियो, काठमाडौँ दियो होइन। यसले पनि काम गरेको छ, ठिक छ, यसले पनि काम गरेको छ। अब सिटिज पछाडि मलाई के चाहियो, मोबाइल नम्बर चाहिएला, ठिक छ। Get fake mobile number MNO भनिदिन्छु, ठिक छ। अब चाहिँ म के गरिदिन्छु, एमएनओ मोबाइल नम्बर बराबर चोइस अफ के गर्नु पर्यो, हाम्रो 6789 देखि मात्र सुरु हुन पाउने भनेको छ। 6789 देखि सुरु गरिदिएँ, ल सुरु गरिदिएँ, ठिक छ। For I in range of, अब मलाई 9 चोटि लुप घुम्न सक्यो, किनभनेदेखि यो मध्येमा कुनै एउटा नम्बर आउनु पर्यो, अनि त्यसपछि 9वटा, बाँकी 9वटा म यहाँबाट प्लस गर्दै जान्छु, जोड्दै जान्छु, ठिक छ। पहिलोचोटि घुम्दा सपोज 6बाट 6 सेलेक्ट भएको छ भने 6, अनि पहिलोचोटि घुम्दा यहाँ केही नम्बर थपिन्छ, सपोज 5 थपेला, दोस्रोचोटि घुम्दा अर्को नम्बर थपिन्छ, तेस्रोचोटि घुम्दा अर्को नम्बर थपिन्छ, ओके, ठिक छ। Range of 9 MNO mobile number equals to चाहिँ एमएनओ, अघिकै हाम्रो ऊ हो, जस्तै नेमकै हाम्रो लजिक हो, MNO plus choice of डिजिट्सबाट, ठिक छ। यो अब कतिचोटि, 9चोटि घुम्छ। पहिलोचोटि घुम्दाखेरि यो एमएनओबाट एउटा चोइस गर्छ, एमएनओबाट चोइस गर्दा 8 आयो भनेदेखि अब बाँकी 9वटा चाहिँ यहाँबाट मेरो आउँछ, ठिक छ। 8 आयो भनेदेखि यो नयाँ एमएनओ भन्ने भेरिएबलमा पुरानो एमएनओमा 8 प्लस चोइस अफ डिजिट, यो चोइस डिजिटबाट कुनै एउटा नम्बर चोइस गरेर जोडिदिन्छ। यो दुवै स्ट्रिङ हो, यो पनि स्ट्रिङ, यसले पनि मलाई स्ट्रिङ दिएको छ, यसले पनि मलाई स्ट्रिङ दिएको छ भनेदेखि अब एमएनओमा दुईटा नम्बर भयो। अब फेरि फर लुप घुम्दा अर्को नम्बर जोडिन्छ, फेरि फर लुप घुम्दा अर्कोचोटि नम्बर अर्को जोडिन्छ, ठिक छ। रिटर्न के गरिदिन्छु, एमएनओ एमएनओ एमएनओ, ओके। ल यो गरिदिन्छु भनेदेखि अब म प्रिन्ट गराइदिन्छु, हेरौँ, गेट फेक एमएनओ, ओके। ल सेभ गराइदिन्छु। अब मोबाइल नम्बर आउँछ त, आउँछ। ल हेर्नुहोस्, हाम्रो 10 डिजिटको छ, 1 2 3 4 5 6 7 8 9 10 वटाको छ, स्टार्टिङ फ्रम 7, ठिक छ। यहाँ जस्तै मलाई चाहिँ 9 मात्रै चाहियो भने हाम्रो मोबाइल नम्बर 9बाट मात्रै सुरु होस् भन्ने चाहन्छु भनेदेखि हेर्नुहोस् त, 98 ए 9488, ठिक छ, 9834, यो अहिले हाम्रो मोबाइल नेपालको मोबाइल नम्बर जस्तो देखियो होइन। ल ठिक छ। ल 10 डिजिटको हुनु पर्यो, 9बाट सुरु हुनु पर्यो। फेक नम्बर त दियो नि त, ठ्याक्कै दियो होइन, फेक नम्बर दियो। अब चाहिँ मोबाइल नम्बर पछि अब डेजिग्नेसन चाहियो। जस्तै म डेजिग्नेसनमा ए युज गरेँ, यसलाई म कमेन्ट गरिदिन्छु। डेजिग्नेसनमा फेक डेजिग्नेसन गर्छु। चोइस अफ मेरो डेजिग्नेसनको भेरिएबलको नाम के छ? डेजिग्नेसन छ, डेजिग्नेसन छ, डेजिग्नेसन छ। यहाँनिर डेजिग्नेसन इक्वल्स टु गर्छु, यहाँ डेजिग्नेसनलाई रिटर्न गरिदिन्छु। यो त समस्या नहोला बुझ्दाखेरि। अब म प्रिन्ट फेक डेजिग्नेसन लेख्छु। ओ सरी, डेजिग्नेसन। ओके, सेभ गरेँ। अब म क्लियर गरिदिन्छु यसलाई। Okay, designation where it is not associated, choice of designation, choice of designation, choice of designation किन भएन? यो डिइएसआइजी मात्रै गर्छु, डिइएसआइजी यो होला। हेर्नुहोस् है, भेरिएबल नदिए हो कि। ओके, सफ्टवेयर इन्जिनियर, हेर्नुहोस् त, team lead, team lead, project lead, software engineer भनेदेखि हामीसँग डेजिग्नेसन आयो। अब चाहिँ मैले के गर्नु पर्यो भनेदेखि यो सबैलाई एकैचोटि मैले कल गर्नु पर्यो नि त, सो that मेरो इम्प्लोइको रेकर्ड आउँछ नि त, हो कि न? म अब के गर्छु, अब सपोज डेजिग्नेसन आएको भए यहाँनिर हेर्नुहोस् है, print employee records, employee records भन्छु। अनि त्यसपछि म सुरुमा केलाई कल गराउँछु? सुरुमा फेक नेमलाई कल गराउँछु। हेर्नुहोस् है, फेक नेमलाई कल गराउँछु, डिडिडिडिडी गर्छु। फेक नेम पछि मसँग के छ? इम्प्लोइ नम्बर, इनम भनेर कल गराएँ। इनम पछाडि के थियो हाम्रो? स्यालेरी थियो होला, स्यालेरी थियो ल। अब मोबाइल नम्बर, मोबाइल नम्बर, अनि त्यसपछि सिटिज, सिटी चाहियो, अनि त्यसपछि के चाहियो? सिटिज पछि के चाहियो? डेजिग्नेसन, डेजिग्नेसन चाहियो। अब यहाँनिर सरी, यहाँनिर म कल गराउँदा यहाँ म नेम अफ इम्प्लोइ, ल म यो राखिदिन्छु। तपाईँले बुझ्नु भएको छैन भने भनिहाल्नुहोस् है। ल यो त गाह्रो नहोला तर मलाई जहाँसम्म लाग्छ। अनि EMPLOY employee number of employee, अर्को salary of employee, mobile number of employee, city of employee, DESIGNATION, DESIGNATION, designation of employee गराएँ भनेदेखि अब हेर्नुहोस् त, अब हेर्नुहोस्, ओके, फेक डेटा हेर्नुहोस्, इम्प्लोइ रेकर्ड्स भन्यो, नेम अफ इम्प्लोइ यो, इम्प्लोइ नम्बर यो, स्यालेरी अफ इम्प्लोइ यति, मोबाइल नम्बर यति, city of employee Kavre, designation of employee manager, ठिक छ। अब हेर्नुहोस् त, यो यति लामो स्यालेरीमा यति लामो चाहिएन मलाई, मलाई दुई डिजिट मात्रै चाहिन्छ भनेदेखि म के गर्छु, प्रिन्ट स्टेटमेन्टमा स्यालेरी खै, स्यालेरी अफ इम्प्लोइ, म यहाँनिर जान्छु, हेर्नुहोस् है, यहाँनिर जान्छु, यहाँनिर म रिप्लेसमेन्ट अपरेटर खोल्छु, रिप्लेसमेन्ट अपरेटरमा कोलन लाउँछु, डट टु एफ लगाउँछु। यो भनेको दुईटा डेसिमल पछाडि दुईटा कन्सिडर गर्नु भने हो, ठिक छ। अनि चाहिँ यहाँनिर डट फर्मेट अफ यति। तपाईँले एफ स्ट्रिङ युज गर्नुभएको भए पनि हुन्थ्यो है, एफ स्ट्रिङ युज गर्नुभएको भए पनि हुन्थ्यो, यसले मानेन है क्या हो। डट फर्मेट अफ यहाँनिर कमा पछि डट फर्मेट अफ, ओके, यहाँनिर कमा होइन, यहाँनिर कमा होइन, डट फर्मेट अफ। ल अब चाहिँ दिन्छ होला है। सिएलएस गरिदिन्छु, फेक डेटा, ओके। ल स्यालेरी अफ इम्प्लोइ दुई डिजिटको आयो होइन। ल हेर्नुहोस् त, salary of employee, salary of employee, salary of employee. अब म के गरिदिन्छु भनेदेखि म 10वटा इम्प्लोइको स्यालेरी के अरे 10वटा इम्प्लोइको रेकर्ड्स निकाल्न चाहन्छु भनेदेखि स्यालेरी रेकर्ड्स भन्दा पछाडि for I in range of 10 10, अनि त्यसपछि म यो सबैलाई ट्याब गरिदिन्छु, सेभ गरिदिन्छु, सिएलएस गरिदिन्छु, ओके। यहाँ हेर्नुहोस् त 10वटा हाम्रो इम्प्लोइको रेकर्ड आयो होला। हेर्नुहोस् सुरुमा यो, त्यसपछि यो। अब यो अलिकति बुझ्न गाह्रो भयो, हो कि न, यो बुझ्न गाह्रो भयो। म यो लास्टमा दुईटा प्रिन्ट स्टेटमेन्ट यतिकै हालिदिन्छु है त, खालि लाइन आओस् भनेर। ल प्रिन्ट स्टेटमेन्ट यतिकै हालिदिएँ। अब हेरौँ, सिएलएस गरिदिन्छु। अब फेक डेटा गरौँ त, हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, इम्प्लोइ रेकर्ड्स भन्यो, फर्स्ट इम्प्लोइ रेकर्ड, त्यसपछि second employee record, third employee record, हेर्नुहोस् fourth employee record, senior software engineer रहेछ, नम्बर यति रहेछ, काभ्रेबाट रहेछ, स्यालेरी यति रहेछ, 45,000 रहेछ, इम्प्लोइ नम्बर यति रहेछ, नाम यो रहेछ। हेर्नुहोस् ब्युटिफुल, हो कि होइन? अब हेर्नुहोस् है, जस्तै हामीले यो यसरी युज गरेर यो चिज म पछि तपाईँको पछि हामीलाई काम लाग्छ यो चिज, यो फाइल हामी पछि युज गर्छौँ। अनि हाम्रो ज्याङ्गोमा चाहिँ के छ भनेदेखि हेर्नुहोस् है, जस्तै हामीले स्क्र्याचबाट लेख्यौँ, ज्याङ्गोमा एउटा फेकर मोड्युल भन्ने पनि छ, फेकर मोड्युल, यसले चाहिँ हामीलाई रियलिस्टिक नेमहरू पनि नै दिन्छ, नेपाली नामहरू पनि दिन्छ। फेकर मोड्युल छ, यो ज्याङ्गो पढ्दाखेरि हामी पढौँला फेकर मोड्युल, तर हामीले स्क्र्याचबाट नै कोड लेख्यौँ फेक डेटा जेनेरेट गर्नको लागि। हामी यो चिज कहीँ कतै फेरि हेरौँला है त, कहीँ कतै हेरौँला। यो फाइल तपाईँहरूले सेभ गरेर राख्नु पर्यो। बुझ्यो? बुझ्यो?
Yes, sir.
ल यो बुझिन्छ भने हेर्नुहोस् है, यो कोड चाहिँ तपाईँहरूले पनि आफै लेखेर एकचोटि बरु भिडियो हेर्दै लेख्नुहोस्, केही भएन, तर आफै लेखेर एकचोटि बुझ्न कोसिस गर्नुहोला है, सबै बुझ्न कोसिस गर्नुहोला, भेरी इम्पोर्टेन्ट छ है, भेरी इम्पोर्टेन्ट छ, ठिक छ?
Yes, sir.
अगाडि बढौँ।
हुन्छ सर।
ल त्यसो भए मोड्युल यति नै हो। अब हामी अगाडि बढ्छौँ प्याकेज, पाइथन प्याकेजतिर। हेर्नुहोस् है, पाइथन प्याकेज। जस्तै पाइथन प्याकेज भनेको के हो भनेदेखि हेर्नुहोस् है, जस्तै फङ्सन्स भनेको के हो? फङ्सन्स भनेको a group of repeated codes, repeated codes, ठिक छ, अथवा अ ग्रुप अफ कोड्स मात्रै लेखौँ अहिले, ठिक छ। ग्रुप अफ कोड्सलाई चाहिँ फङ्सन भनिन्छ, अथवा कलेक्सन अफ कोड्सलाई चाहिँ फङ्सन भनिन्छ, कलेक्सन अफ कोडलाई चाहिँ फङ्सन भनिन्छ। अब कलेक्सन अफ फङ्सनलाई के भनिन्छ? कलेक्सन अफ फङ्सनलाई मोड्युल्स भनिन्छ, ठिक छ। कलेक्सन मोड्युल्सभित्र क्लास हुनसक्छ, भेरिएबल हुनसक्छ अनि फङ्सन्स हुनसक्छ, तर collection of modules, variables, functions are called के त? Module. Collection of variables, functions, class are called modules. Collection of code अथवा collection of repeated codes are called functions. Collection of variables अनि त्यसपछि भेरिएबल्स अनि त्यसपछि मोड के अरे फङ्सन्स अनि class are called modules. Collection of modules are called, collection of modules are called, modules are called packages, packages, ठिक छ। Collection of modules are called packages, ठिक छ। मैले भनेको बुझ्नुभयो? अब यहाँ हेर्नुहोस् है, के अरे हाम्रो कोड्स मिलेर फङ्सन्स बन्छ, फङ्सन्स बन्छ, फङ्सन्स मिलेर अथवा फङ्सन क्लास भेरिएबल मिलेर हाम्रो के बन्छ?
मोड्युल बन्छ, मोड्युल बन्छ abc.py। Module भनेको डट पाईमा सेभ हुने एभ्रिथिङ is module हो कि होइन, मोड्युल बन्छ। अब यस्ता मोड्युल्स मोड्युल्स मिलेर a dot py, b dot py, b dot py, यो मोड्युल्स मोड्युल्स मिलेर अब चाहिँ हाम्रो के भन्छ, प्याकेज भन्छ। ठिक छ, प्याकेज भन्छ। अब हेर्नुहोस् है, मैले चाहिँ के गरेँ भनेदेखि यहाँनिर हेर्नुहोस् है, यहाँनिर आएँ म, मेरो इन्टर्न भन्ने फोल्डरभित्र जान्छु। यहाँनिर इन्टर्न भन्ने फोल्डरभित्र मैले न्यू फोल्डर बनाएँ, न्यू फोल्डर बनाएँ। यहाँनिर राखेँ म सपोज मेरो फोल्डरको नाम my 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 के राखौँ, यसको नाम my codes भनेर राखौँ ल, my codes, my codes. अब भन्नुहोस् यो my codes चाहिँ अब यत्तिकै प्याकेज हो कि होइन भन्नुहोस्, भन्नुहोस्।
प्याकेज चाहिँ हो।
प्याकेज हो?
सर।
My codes भन्ने प्याकेज हो?
यत्तिकै त पाइएन।
पाइएन है, यत्तिकै पाइएन। हेर्नुहोस् है, अब मैले भने प्याकेज हुनको लागि डट पाई अथवा मोड्युलहरू हुनुपर्छ भन्ने छैन भन्ने भने अब प्याकेज हो कि होइन यो my codes? के लाग्ला? जस्तै मैले प्याकेज हुनको लागि कुनै पनि मैले चाहिँ यो जस्तै यस्ता पाइथन फाइलहरू चाहिँदैन भन्यो भने यो प्याकेज होला कि नहोला?
हो, अब त
अब हो। हेर्नुहोस् है,
खाली भयो।
अहिलेको लागि केही मिनट 15 to 20 minutes चाहिँ यो प्याकेज होइन भनेर बुझ्नु होला। किन 15 to 20 minutes भनेर अहिले थाहा पाउनुहुन्छ। 15 to 20 minutes यो प्याकेज होइन भनेर बुझ्नु होला। किन होइन भनेर बुझ्नु होला भनेदेखि मेरो कुनै पनि फोल्डर हेर्नुहोस् है, फोल्डर जस्तै abc.py छ, a.py छ, b.py छ, यो फाइल जहाँ छ त्यो फोल्डरको नाम my codes छ। फर इक्जाम्पल यो my codes भन्ने फोल्डर चाहिँ एज अ प्याकेज ट्रिट गर्नको लागि मसँग एउटा स्पेसल फाइल हुनुपर्छ। त्यो फाइलको नाम हो __init__.py। यो फाइल भने यो स्पेसल फाइल हुनुपर्छ, तब मात्र मेरो पाइथनले चाहिँ यो my codes भन्ने फोल्डरलाई चाहिँ प्याकेजको रूपमा ट्रिट गर्छ। हेरौँ है त, जस्तै यहाँनिर गएँ म चाहिँ, यहाँनिर मेरो my codes भन्ने फोल्डरमा गएँ, न्यू फाइल बनाउँछु __init__.py। अब चाहिँ मेरो चाहिँ यो my codes चाहिँ प्याकेज भयो। यहाँभित्र मेरो पाइथन फाइल होस् नहोस्, अरू फाइल होस् नहोस्, मेरो पाइथनले चाहिँ माई कोड्सलाई चाहिँ प्याकेजको रूपमा ट्रिट गर्छ। ठिक छ, प्याकेजको रूपमा ट्रिट गर्छ। बुझिन्छ? हेर्नुहोस् है, अहिलेको लागि त्यो भनेर बुझ्नुहोस्। अब म चाहिँ केही फाइल्स राखिदिन्छु यहाँ, ठिक छ। यहाँनिर फाइल्स राखिदिन्छु, कुनै एउटा मोड्युल राखिदिन्छु। ल, न्यू फाइल बनाएँ, modules my modules dot py, my modules dot py, यो मैले मोड्युल्स राखिदिएँ भनेदेखि अब मेरो प्याकेजमा my codes भन्ने प्याकेज हो, जसमध्ये my modules dot पाई चाहिँ मेरो मोड्युल छ। अब यो __init__.py मा खाली लाइन राखे पनि केही भएन, खाली राखे पनि केही भएन, तर यो फाइल हुन चाहिँ पर्यो प्याकेज ट्रिट हुनको लागि। My codes भन्ने फोल्डर चाहिँ एज अ प्याकेज ट्रिट हुनको लागि यो फाइल चाहिँ चाहियो। अब यो फाइलको विशेषता पनि छ। यो विशेषता यहाँनिर कतिखेर यहाँनिर कोड लेख्ने, के कोड लेख्ने भनेर अहिले म भनिदिन्छु अहिले पछि। तर यहाँ खाली नै भए पनि __init__.py भन्ने फाइल चाहिँ हुन पर्यो। ठिक छ। फाइदा के होला भनेदेखि फाइदा पहिला म लेखिदिन्छु अनि यो फाइदाको बारेमा आउँछु है त, फाइदाको बारेमा आउँछु। यो सुरुमा it can resolve naming conflict, ठिक छ, अथवा We can identify our components अथवा members uniquely, ठिक छ। अनि अरू हाम्रो मोडलको के अरे अर्को प्याकेजको अर्को फाइदा के हुनसक्छ, हामीले मोडुल्यारिटी इम्प्रुभ गर्न सक्छ। Modularity, it improves modularity। अहिले म तपाईँहरूलाई सबै यो देखाउँछु है त। पहिला सुरुमा हाम्रो प्याकेजको एक्जाम्पल गरेर हेरौँ। हामीसँग हेर्नुहोस् है, हाम्रो कोडमा जाउँ। हामीसँग my codes भन्ने प्याकेज छ। यो किन कसरी प्याकेज भयो? किनकि यो भित्र __init__.py भन्ने के छ त मसँग फाइल छ। यो फाइल हुने बित्तिकै मेरो पाइथनले चाहिँ माई कोड्सलाई चाहिँ यो my codes भन्ने फोल्डरलाई चाहिँ एज अ प्याकेजको रूपमा ट्रिट गर्छ। अब यो प्याकेजभित्र my modules भन्ने के छ, फाइल छ अथवा my modules भन्ने पाइ छ, ठिक छ। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब चाहिँ म मेरो बाहिरको डिरेक्टरीमा आउँछु। बाहिरको डिरेक्टरीमा हेर्नुहोस्, बाहिरको डिरेक्टरीमा आउँछु, न्यू फाइल बनाउँछु, mytest.py, mytest.py। प्यारलली छ है, my codes भन्ने फोल्डर र my test भन्ने फोल्डर प्यारलली, my codes भित्र my test लेखा होइन, म my कोड्सको प्यारलमा my test लेखा हो। अब यो my टेस्टमा हामी केही चेक गरौँला, तर त्योभन्दा पहिला म my मोड्युल्समा जान्छु, एउटा फङ्सन्स लेख्छु, def hello भन्ने फङ्सन्स लेखेँ, हेलो भन्ने फङ्सन्स लेखेँ। अनि त्यसपछि म चाहिँ directly print this function is from my codes package and my modules module, ठिक छ। यो हेलो भन्ने फङ्सन कहाँ छ? My package, my codes भन्ने प्याकेजभित्रको my modules भन्ने मोड्युलभित्र छ। अब हेर्नुहोस्, अब म my टेस्टभित्र my test भन्ने फङ्सन फाइलमा जान्छु। हेर्नुहोस्, अब प्याकेज कसरी इम्पोर्ट गर्ने, हेर्नुहोस्, इम्पोर्ट, हेर्नुहोस् है, इम्पोर्ट इम्पोर्ट इम्पोर्ट, अनि त्यसपछि पिओआरटी इम्पोर्ट, अनि मेरो प्याकेजको नाम के छ? My codes, my codes, my codes भन्ने मेरो प्याकेजको नाम। मेरो यो प्याकेजभित्र म कहाँनिर जानु पर्यो? My मोड्युल्समा जानु पर्यो, ठिक छ। My modules भनेदेखि अब चाहिँ मेरो my कोड्सभित्रको यो my module import भयो। अब चाहिँ प्रिन्ट हेरौँ अथवा my codes, my कोड्सभित्रको my मोड्युलको म के कल गर्छु? हेलो भन्ने फङ्सन कल गरेँ, ठिक छ। फलो फङ्सन कल गर्छु भनेदेखि अब हेर्नुहोस्, फेक डेटा होइन, my test.py intern भन्ने फोल्डरको भित्र my test.py, my test.py। Okay, हेर्नुहोस् त, this function is from my codes package and my modules, my package and my modules module भन्यो भनेदेखि यसरी हाम्रो मेरो पाइथनले चाहिँ my codes भन्नेलाई एज अ प्याकेजको रूपमा ट्रिट गर्यो। अब इम्पोर्ट कुनै पनि प्याकेजलाई ट्रिट गर्न यो राम्रो प्र्याक्टिस होइन। हाम्रो राम्रो प्र्याक्टिस भनेको फ्रम हो। फ्रम my codes भन्ने प्याकेजबाट, my codes भन्ने प्याकेजबाट मलाई चाहिँ my modules भन्ने मोड्युलभित्रको हेलो चाहियो। फ्रम इम्पोर्ट इम्पोर्ट के त हेलो। अनि हेर्नुहोस् त, my codes भन्ने प्याकेजभित्र जा, my modules भन्ने मोड्युललाई समाउनु, त्यो भित्र हेलो छ, त्यो हेलोलाई इम्पोर्ट गर्नु, ठिक छ। अब चाहिँ हेलो भन्ने कल गऱ्यो भनेदेखि this is the better way of importing a package।
हेर्नुहोस्, my test, this function is from my codes package and my modules module. ठिक छ, बुझ्यो?
Yes, sir.
यो बुझिन्छ भने अब फर्दर एक स्टेप अगाडि बढौँ। जस्तै यो my codes चाहिँ मेरो के हो त? प्याकेज हो भने प्याकेजभित्र सब प्याकेज पनि हुन पाउँछ, सब प्याकेज पनि हुन पाउँछ। फर इक्जाम्पल न्यू फोल्डर गरिदिन्छु, न्यू फोल्डर गरिदिन्छु अदर कोड भनेर, अदर कोड्स भनेर मैले अर्को सब प्याकेज बनाउन खोजेँ। हेर्नुहोस् है, अदर कोड्स भनेर हेर्नुहोस्, my कोड्सभित्र अदर कोड्स। अब यो अदर कोड्सलाई चाहिँ, अदर कोड्स भन्ने फोल्डरलाई चाहिँ एज अ प्याकेजको रूपमा ट्रिट गर्नको लागि के चाहियो? यो भित्र म के गर्नु पर्यो, मैले एउटा फाइल बनाउनु पर्यो, __init__.py भन्ने फाइल बनाउनु पर्यो। अब मेरो पाइथनले चाहिँ के बुझ्छ? यो अदर कोड भन्ने प्याकेज बुझ्छ। म अदर कोडभित्र अर्को फाइल बनाउँछु, my modules.py। हेर्नुहोस्, my modules.py। यसमा पनि म प्रिन्ट अथवा फङ्सन लेख्छु, def hello भन्ने फङ्सन्स लेख्छु। हेलो भन्ने फङ्सन्समा चाहिँ print this function is from sub package other codes and module my modules। ठिक छ, यो भनेर मैले अर्को मेरो फङ्सन्स बनाएँ जुन कहाँ छ? अदर कोड्स भन्ने सब प्याकेजभित्र my modules dot पाईमा छ। यहाँ मेरो my कोड्सभित्र पनि my modules dot पाई छ, my कोड्सभित्र अदर कोड्सभित्र पनि my modules dot पाई छ। अब म my टेस्टमा जान्छु, my टेस्टमा जान्छु। अब हेर्नुहोस्, फ्रम म अदर कोड्स भन्ने प्याकेजको चाहिँ my मोड्युल्सभित्रको हेलोलाई इम्पोर्ट गर्छु। कसरी गर्ने? My कोड्सभित्रको अदर कोड्स भन्ने my codes प्याकेजको भित्रको अदर कोड्स भन्ने प्याकेज सब प्याकेजको my modules भन्ने मोड्युलबाट इम्पोर्ट हेलो गरिदिनु। ठिक छ, हेलो गरिदिनु। अब चाहिँ यो हेलो कहाँको हेलो हो? यहाँको हेलो हो। ठिक छ, यो हेलो यो नेमिङ कन्फ्लिक्ट भयो भने के गर्नु भनेको थिएँ? नाम अर्को युज गर्नु, एज एच भनिदिएँ मैले यसलाई चाहिँ मैले एज एच एच भनेदेखि अब चाहिँ म यो एचलाई कल गर्छु अनि यो एचएचलाई कल गर्छु। तपाईहरुलाई कोड बुझ्न गाह्रो भएको छ भने तपाईले अगाडिको भिडियोजहरू सबै रिभाइज गर्नु होला है, बुझ्नुपर्छ। ल, अब म यहाँनिर गएँ, my test dot पाईमा गएँ।
Okay sir.
हेर्नुहोस् त, this function is from my codes package and my modules module. This function is from sub package other codes and module my modules. ठिक छ, यसरी हामीले के त मोड्युल्सहरू बनाउन सक्छौँ। अब हेर्नुहोस् है, जस्तै मलाई चाहिँ लोन भन्ने एप्लिकेसन चाहियो, हो कि होइन? लोन भन्ने एप्लिकेसन चाहिएला, लोन भन्ने एप्लिकेसन चाहिएला। म यो लोन भन्ने फोल्डर बनाउँछु। यो फोल्डर चाहिँ एज अ प्याकेजको रूपमा ट्रिट हुनको लागि __init__.py भन्ने फाइल चाहिएला। त्यसपछि लोनभित्र के छ? होम लोन चाहिएला, होम लोन चाहिएला। होम लोनभित्र यहाँनिर account dot py, customer dot py केही चाहिएला, तर होम लोनलाई पनि मेरो प्याकेजको रूपमा ट्रिट गर्नलाई __init__.py चाहिएला। मेरो अर्को कार लोन भन्ने छ होला, कार लोन चाहिएला, यसमा केही मोड्युल्सहरू होला यो, र एउटा इम्पोर्टेन्ट फाइल __init__.py। ठिक छ, अर्को मेरो एजुकेसन लोन होला, एजुकेसन लोन होला, यो मेरो अर्को डट पाई फाइल होला, यहाँनिर __init__। यसरी तपाईले चाहिँ सब प्याकेजहरू बनाउन सक्नुहुन्छ। बुझ्यो यहाँसम्म?
Yes sir.
यहाँसम्म बुझ्यो है। ल, त्यसो भए अब चाहिँ तपाईलाई लाग्ला यो इनिटको बारेमा पनि केही बताइदिनुस्। हेर्नुस्, यो इनिट भनेको इनिसियलाइजेसन भने हो।
ठिक छ। यो इनिट हाम्रो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पढ्दाखेरि यो underscore underscore init underscore underscore यो धेरै युज गर्छौँ हामी। कन्स्ट्रक्टर, कसै कसैले यसलाई चाहिँ यो चाहिँ कन्स्ट्रक्टर हो भनेर पनि भन्छन्, ठिक छ। त्यतिखेर के हो भनेर म तपाईँहरूलाई भन्छु। कन्स्ट्रक्टर हो भने किन हो, कन्स्ट्रक्टर होइन भने किन होइन भनेर त्यतिखेर जानकारी दिउँला। अहिले हामी फाइलको कुरा गर्दैछौँ, underscore underscore init underscore underscore है। अब यो इनिसियलाइजेसन फाइलको काम के हो भनेदेखि तपाईँले प्याकेज बनाउनुहुन्छ, कुनै प्याकेज जस्तै my codes भनेर प्याकेज बनाउनु भयो। यो प्याकेज चाहिँ कसैले कल गर्दाखेरि केही काम अटोमेटिकल्ली होस् भन्ने चाहनुहुन्छ भने त्यस्ता कोडहरूलाई यो underscore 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 init underscore underscore dot py भित्र लेख्ने। फर इक्जाम्पल तपाईँले कुनै डेटाबेस एप्लिकेसन बनाउँदै हुनुहुन्छ र डेटाबेस एप्लिकेसन बनाउँदै हुनुहुन्छ र त्यो एप्लिकेसन चाहिँ कसैले कल गर्ने बित्तिकै उसको डेटाबेससँग कनेक्ट होस् भन्ने चाहनुहुन्छ भनेदेखि त्यो डेटाबेस कनेक्टिभिटीका कोड यहाँ लेख्ने, ठिक छ। यो तपाईँले underscore underscore init underscore underscore dot py भित्र लेखिएको चिज तपाईँले कल गरिराख्नु पर्दैन, तपाईँको मोड्युल कल हुने बित्तिकै अटोमेटिकल्ली कल हुन्छ। हो, यस्ता चिज अटोमेटिकल्ली कल गर्नु पर्यो भने केही कोडलाई, त्यो कोडलाई चाहिँ underscore underscore init underscore underscore dot py भित्र लेख्ने हो। हेर्नुहोस् है, म कोडमा जान्छु। जस्तै म my कोड्सभित्र गएँ, ठिक छ। म my कोड्सभित्र गएँ, my कोड्सभित्र चाहिँ यहाँ इनिट फाइल होला। हेर्नुहोस्, इनिट फाइलमा म के लेख्छु, प्रिन्ट म के लेख्छु, ह्यास सिम्बोल चाहिँ 50 चोटि प्रिन्ट गर्छु, ठिक छ। यस्तो गर्न पाइयो नि होइन, यो चाहिँ स्ट्रिङ रिपिटेसन, यो स्ट्रिङ भयो, यो इन्टिजर भयो, यस्तो गर्न पायो। अनि म प्रिन्ट गर्छु, के गर्छु, this code is from init file अथवा underscore underscore init init underscore underscore file, ठिक छ। यो गरिदिएँ मैले, अनि फेरि यो गरिदिन्छु, हेर्नुहोस् यो गरिदिन्छु। अब म केही गरेको छैन, मैले यो इनिटमा केही गरेको छैन। अब म के गर्छु, माई टेस्टमा चाहिँ हेर्नुहोस्, अहिले मलाई यो चाहिएन, मलाई यो चाहिएन, यो पनि चाहिएन, यसलाई रिमुभ नै गरिदिन्छु, यसलाई पनि रिमुभ गरिदिन्छु। अब हेर्नुहोस्, मैले my कोड्सलाई कल गरेँ, my कोड्सभित्र my modules भन्ने छ, my मोड्युल्सभित्र हेलो भन्ने फङ्सन छ, जसलाई मैले एच भन्ने अर्को नाम दिएँ र एच भन्ने कल गरेँ। अब चाहिँ सिएलएस गरिदिन्छु भनेदेखि अब हेर्नुहोस्, my test पक्नुहोस् है, यो रिलोड भएन कि मोड्युल रिलोड भएन, त्यसको कारणले हो। म चाहिँ फाइलमा जान्छु, रिलोड गर्ने भन्दा पनि यसलाई चाहिँ म डिलिट गरिदिन्छु, अन्डरस्कोर अन्डरस्कोर पाइक्यासलाई म डिलिट गरिदिन्छु। अब म कोडमा जान्छु, यहाँनिर सेभ गरेँ, यो पनि सेभ गरेको छु, यो पनि सेभ गरेको छु यहाँनिर। अब यो इनिट, यो अदर कोड्सको इनिट रहेछ, अदर कोडको इनिट, अदर कोडको इनिटमा होइन नि त, my कोड्सको इनिट चाहियो, my कोड्सको इनिट, my कोड्सको यहाँ चाहिँ चाहियो है। ल, my कोड्सको इनिट, my कोड्सको इनिट कहाँ गयो, my कोड्सको इनिट, ल सेभ गरिदिन्छु। अब हेर्नुहोस्, my टेस्टमा गएँ, मैले my codes भन्ने प्याकेजलाई कल गरेँ, त्यो प्याकेजको my मोड्युल्सलाई कल गरेको छु, जहाँ चाहिँ हेलो एज ए एच भनेर आएको छ। अब मैले यहाँ क्लियर गरिदिएँ भनेदेखि अब यहाँनिर हेर्नुहोस्, दिस को यो ह्यास आयो, अनि this code is from init file आयो, यो आयो, अनि यो लाइन आयो। यो लाइन केले आयो, यो लाइन एचले आयो, एच भन्ने फङ्सनलाई कल गरेर आयो। तर यो लाइन कहाँबाट आयो, मैले यहाँनिर कहीँनिर प्रिन्ट गरेको छु छैन, कहीँनिर अन्डरस्कोर अन्डरस्कोर इनिट डट पाइलाई इम्पोर्ट गरेको छु छैन, छैन भने पनि यो लाइन आयो। भनेपछि के बुझ्नु पर्यो भनेदेखि यो इनिटमा लेखिएका चिज जब मेरो प्याकेजलाई चाहिँ कल हुन्छ, जब मेरो प्याकेज कल हुन्छ तब यो फाइल चाहिँ अटोमेटिकल्ली आउँछ, अटोमेटिकल्ली आउँछ। बुझ्यो? बुझिन्छ?
एभ्री टाइम रन हुने भयो सर त्यो?
एभ्री टाइम रन हुन्छ, जब जब प्याकेज कल हुन्छ तब तब रन हुन्छ।
बुझ्यो सर।
ल, यो प्याकेजको बारेमा बुझ्यो। अब म तपाईँलाई यो सिमिलर कोड्स म तपाईँलाई देखाइदिन्छु है त। सपोज म यहाँ चाहिँ न्यू फोल्डर गर्छु। यो चिज तपाईँले अहिले हेर्नुहोस् मात्रै है। ज्याङ्गो भनेर गर्छु, यहाँ खोल्छु, यहाँ म कमान्ड लाइनमा गरेँ py /m venv virtual environment गर्छु, ज्याङ्गो गर्छु, ठिक छ। यो हेर्नुहोस् मात्रै है, यो मैले भर्चुअल इन्भाइरोमेन्ट बनाउन खोजेको हो। भर्चुअल इन्भाइरोमेन्टमा बन्यो मेरो। म अब ज्याङ्गो भन्ने फोल्डरभित्र जान्छु। यो सबै सिकाउँछु है म तपाईँलाई, don't worry. यो तपाईँलाई के गर्यो जस्तो लाग्छ भने don't worry, म यो सबै सिकाउँला है। ल, ज्याङ्गो भन्ने फोल्डरभित्र गएँ। ज्याङ्गो भन्ने फोल्डरभित्र पिप इन्स्टल ज्याङ्गोलाई मैले इन्स्टल गरेँ। ज्याङ्गो मेरो इन्स्टल हुँदैछ। ओके, ज्याङ्गो इन्स्टल भयो। अब म हेर्नुहोस् त, यो ज्याङ्गो फोल्डरभित्र ज्याङ्गो भन्ने छ। मेरो भर्चुअल इन्भाइरोमेन्टभित्र गएँ म, यहाँनिर कमान्ड प्रम्प्ट खोल्छु। अहिले तपाईँले बुझ्नु भएको छैन भने let it be है, यो सबै सिकाउँछु म। यो मेरो भर्चुअल इन्भाइरोमेन्टलाई एक्टिभेट गर्छु, एक्टिभेट गर्छु। अनि त्यसपछि म फर्दर अगाडि नै आउँछु अनि म प्रोजेक्ट बनाउँछु, ज्याङ्गो एडमिन अनि स्टार्ट प्रोजेक्ट हेलो भन्ने प्रोजेक्ट बनाउँछु। हेलो भन्ने प्रोजेक्ट बनाएँ, हेलो भन्ने प्रोजेक्ट बनाएँ। अब म के गर्छु, सिडी अनि म हेलो भन्ने फोल्डरभित्र जानु पर्यो। अनि त्यसपछि म पाइथन manage.py अनि स्टार्ट एप अनि बिसिटी एप को नाम दिन्छु। Okay, couldn't import Django, are you sure you want to install the Python? के भयो यहाँ? नो मोड्युल कल्ड ज्याङ्गो भनिदियो। ओके, केही छैन, केही फरक पर्दैन। अर्कोमा गएछ, यहाँ सीमा ज्याङ्गो होइन नि त। ओहो पर्खनुहोस् ल, म कहाँनिर गएँ भनेदेखि यहाँनिर जान्छु। यहाँनिर गएर सिएमडी होइन, स्क्रिप्टभित्र जान्छु। स्क्रिप्टभित्र गएर सिएमडी गर्छु, यहाँनिर एक्टिभेट गर्छु अनि त्यसपछि सिडी गर्छु। ज्याङ्गोमा ज्याङ्गो भन्ने फोल्डरमा ज्याङ्गो भन्ने मेरो प्रोजेक्ट छ। Python manage.py start app BCT no file such directory डेस्कटपभित्र Django Django भन्ने फोल्डरै छैन भन्छ। के भयो? मेरो चाहिँ डेस्कटपमा ज्याङ्गो भन्ने फोल्डर छ, ज्याङ्गो भन्ने एप छ, हेलो भन्ने मेरो प्रोजेक्ट भयो। हेलो भन्ने प्रोजेक्टमा ल ठिकै छ, ल हेलो भन्ने प्रोजेक्ट छ। ल म्यानेज भन्ने यहाँनिर आएको छ। ल यहाँ चाहिँ म यो म्यानेजलाई चाहिँ यहाँनिर यो म सबै सिकाउँला है, don't worry. ल म्यानेज भन्ने यहाँनिर आएको छ, हेर्नुहोस्। म्यानेज भन्ने फोल्डर यहाँ छ। ज्याङ्गो इन्स्टल गर्दाखेरि अहिले तपाईँलाई त्यो ज्याङ्गो कसरी इन्स्टल गर्ने त्यो बुझिराख्नु परेन, म तपाईँलाई सबै डिटेलमा सिकाइ नै हाल्छु, ठिक छ। अब मैले देखाउन खोजेको कुरा के हो भनेदेखि यहाँनिर हेर्नुहोस्, यो लाइन हेर्नुहोस्। यो लाइन भनेको के लाइन हो? फ्रम ज्याङ्गो भन्ने प्याकेज रहेछ, ज्याङ्गो भन्ने प्याकेजमा सब प्याकेज भन्ने कोर रहेछ, कोरको सब प्याकेजमा म्यानेजमेन्ट भन्ने के रहेछ? मोड्युल रहेछ। यो म्यानेजमेन्ट भन्ने मोड्युलभित्र एक्जिक्युट फ्रम कमान्ड लाइन भन्ने के रहेछ? फङ्सन रहेछ। ज्याङ्गो भन्ने प्याकेज रहेछ, ज्याङ्गोको सब प्याकेज भन्ने कोर रहेछ, ज्याङ्गोभित्र कोर भन्ने भित्र म्यानेजमेन्ट भन्ने मोड्युल रहेछ, म्यानेजमेन्ट मोड्युलभित्र एक्जिक्युट फ्रम कमान्ड लाइन भन्ने के रहेछ? फङ्सन रहेछ। बुझ्यो?
Yes, sir.
ल, अब यो बुझ्नुहुन्छ भनेदेखि अब एउटा इम्पोर्टेन्ट चिज तपाईहरुलाई म बताउँछु। हेर्नुहोस् है, मेरो मोड्युलमा हेर्नु, अहिलेसम्म हामीले के सिक्यौँ भनेदेखि मेरो पाइथनको यो मोड्युल्स रन गर्नको लागि मेरो फाइल चाहिँ जस्तै my codes भन्ने प्याकेज थियो, my codes भन्ने प्याकेज युज गर्नको लागि मैले जुन फाइलबाट युज गर्छु my test हाम्रो केसमा, त्यो फाइल्स कम्पलसरी यो फाइल्सको प्यारलली हुनु पर्यो। ठिक छ, एकै ठाउँमा हुनु पर्यो, एकै ठाउँमा हुनु पर्यो। अब चाहिँ हाम्रो सिनारियो सधैँ यस्तो हुँदैन, हाम्रो सिनारियो सधैँ यस्तो हुँदैन। जस्तै फर इक्जाम्पल के गर्छु भनेदेखि यहाँ हेर्नुहोस्, म यो ज्याङ्गोलाई डिलिट गरिदिन्छु है, मलाई यो चाहिएन, यो चाहिँ चाहिएन। म के गर्छु, इन्टर्न भन्नेमा हेर्नुहोस्, यो my codes भन्ने प्याकेज चलाउनको लागि कहाँबाट, माई टेस्टबाट चलाउनको लागि कम्पलसरी यो my codes र my test प्यारलली एकै ठाउँमा हुनु पर्यो, ठिक छ। बट सधैँ हाम्रो केस यस्तो नहुन सक्छ। म के गर्न सक्छु, म यसलाई कट गरिदिन्छु अनि म चाहिँ यहाँनिर डेस्कटपमा ल्याएर पेस्ट गरिदिन्छु, ठिक छ। डेस्कटपमा ल्याएर पेस्ट गरिदिएँ। हेर्नुहोस्, अब चाहिँ यो my package र my test भन्ने एकै ठाउँमा छैनन् अथवा प्यारलली छैन भनेदेखि अब म तपाईँको प्याकेजले तपाईँलाई एरर दिन्छ। जस्तै my test भन्ने यहाँबाट म रन गराउँछु है, my test run गराउँला, म कमान्ड खोल्छु। यहाँ हेर्नुहोस् है, सिम्पल, म डेस्कटपमा गएँ, डेस्कटपभित्र पाइथन test.py, हेर्नुहोस्, can't open no such directory, डेस्कटपभित्र my test, A test त रहँदै रहेन छ, सिएलएस गरिदिन्छु। अब चाहिँ test.py होइन कि my test.py, my test.py, हेर्नुहोस्, no module called my codes भनेपछि यो my कोड्सभित्र केही त छ, ठिक छ। My कोड्सभित्र केही, सरी my टेस्टभित्र केही त छ, my codes भन्ने मोड्युल त इम्पोर्ट गरे हो, तर मैले चलाउँदाखेरि चलेन, खुलेन। किन खुलेन भनेदेखि मेरो प्याकेज रन गराउनको लागि कम्पलसरी यो मेरो प्याकेज र यो मेरो जहाँबाट मैले प्याकेज युज गर्छु यो हाम्रो my test यो प्यारलली हुनु पर्यो, सँगै हुनु पर्यो। तर हाम्रो केसमा यो चाहिँ बाहिर छ, मेरो प्याकेज चाहिँ भित्र छ, भनेपछि यस्तो हुनु भएन। तर सिनारियो सधैँ यस्तो हुनु हुँदैन, किनकि यस्तो डिपेन्डेन्सी हुनु हुँदैन। मैले यो my test जुनसुकै कुनाबाट रन गराउन पनि पाउनु पर्यो, ठिक छ, जुनसुकै कुनाबाट पनि पाउनु पर्यो। त्यसको लागि म के गर्छु, म यो my test भन्नेबाट यो प्याकेज रन गराउनको लागि जुनसुकै कुनाबाट पनि रन गराउनको लागि यो my codes भन्ने प्याकेजलाई म मेरो सिस्टममा लोकल्ली इन्स्टल गरिदिन्छु, मेरो पाइथनमा नै, पाइथनको लोकल सिस्टममै इन्स्टल गरिदिन्छु, सो that म जुनसुकै कुनाबाट मैले एक्सेस गर्न पाऊँ। त्यसको लागि म के गर्छु हेर्नुहोस् है, त्यसको लागि यो my codes भन्नेको प्यारलली, my codes भन्नेको प्यारलली म एउटा फाइल बनाउँछु setup.py, setup.py। यो फाइलको नाम setup.py नै हुनुपर्छ है, यो फाइलको नाम setup.py नै हुनुपर्छ। यो सेटअप भित्र from FROM, from setup tools, setup tools import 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 setup, ठिक छ, सेटअप इम्पोर्ट सेटअप। अनि त्यसपछि सेटअप भन्ने फङ्सन कल गर्छु म। सेटअप भन्ने फङ्सनमा टपल्समा चाहिँ नेम चाहिँ म मेरो जस्तै प्याकेजको नाम, जस्तै my codes भन्ने प्याकेज, ठिक छ, यो प्याकेजको नाम, मेरो प्याकेजको नाम। अनि त्यसपछि भर्जन चाहिँ म कति दिन्छु, 0.1, 0.1 भर्जन हो, ठिक छ। यो भर्जन जतिचोटि अपडेट गर्नुहुन्छ त्यतिचोटि भर्जन बढाउँदै जानु होला, ठिक छ, भर्जन 0.1। अनि प्याकेजेस चाहिँ के छ त, मेरो प्याकेजेस चाहिँ मेरो लिस्ट छ, ठिक छ। यो प्याकेजेस चाहिँ तपाईँको यो नाम अरू हुन पाउँछ, तर प्याकेजेस चाहिँ के हुनु पर्यो? My quotes नै। My quotes भन्ने त प्याकेज हो नि त, त्यही भएर my quotes, ठिक छ। प्याकेजेस चाहिँ my quotes हो। यो माई कोट्सको अर्को नाम दिन सक्नुहुन्छ है, तर जेनरली एउटै नाम दिन्छ। अब यो माई कोट्सभित्र अर्को सब प्याकेजेसहरू छ भनेदेखि यहाँनिर कमा सेपरेटेड गरेर लिस्टमा एड गर्दै जानुहुन्छ। यो my quotes install गर्दा यो सबै प्याकेजहरू एकैचोटि इन्स्टल गरिदिन्छ, ठिक छ। अब यो भयो, मैले यसलाई सेभ गर्छु। हेर्नुहोस् है, मैले यसलाई सेभ गर्छु। अब म चाहिँ यो फाइललाई रन गराउँछु। कहाँनिर? मेरो यो setup.py भन्ने कहाँ छ? मेरो इन्टर्न भन्ने फोल्डरमा छ। हेर्नुहोस्, इन्टर्न भन्ने फोल्डरमा माई कोट्सको प्यारलली छ। म इन्टर्न भन्ने फोल्डरमै छु। यो कसरी रन गराउँछु? Pip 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 install. Pip भनेको के हो? पिप भनेको अब पिपको चाहिँ हेर्नुहोस्, यो रिकर्सिभ प्रोग्राम हो। पिपको बारेमा ज्याङ्गो पढ्दाखेरि हामी डिटेलमा पढौँला। यो पिपको फुल फर्म नै पिप इन्स्टल प्याकेज हो। यसलाई रिकर्सिभ नाम भनिन्छ। यो पिपको फुल फर्म नै हेर्नुहोस् है, यो पिपको फुल फर्म नै, यो पिपको फुल फर्म नै, यो पिप भनेको अर्को पिप हो, अनि आई भनेको के हो? इन्स्टल हो, ठिक छ, इन्स्टल हो। यो पी भनेको प्याकेज हो, प्याकेज हो। फेरि यो पी भनेको पिप नै हो, यो आई भनेको इन्स्टल हो, इन्स्टल हो, यो पी भनेको प्याकेज हो, ठिक छ। यस्तोलाई भन्छ रिकर्सिभ एक्रोनिम। पिएचपी भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज थाहा छ नि होइन? पिएचपीमा के हो? यो पी भनेको पिएचपी नै हो, यो एच भनेको हाइपरटेक्स्ट, पी भनेको प्रिप्रोसेसर, यो पी भनेको फेरि पिएचपी, यो भनेको हाइपरटेक्स्ट, यो भनेको प्रिप्रोसेसर, ठिक छ। अहिले चाहिँ कतिजनाले पिपको फुल फर्म चाहिँ प्रिफर्ड इन्स्टलर प्याकेज भनेर पनि भन्छन्, program sorry preferred installer program पनि भन्छन्, तर पिपको खास मिनिङ चाहिँ पिआइपी इन्स्टल प्याकेज हो। यसलाई रिकर्सिभ एक्रोनिम पनि भन्छ, ठिक छ। अब म के गर्छु, मेरो प्याकेज चाहिँ म लोकल सिस्टममा इन्स्टल गर्छु। लोकल सिस्टममा कसरी इन्स्टल गर्ने? म मेरो यो सेटअप भन्ने फाइल्स जहाँ छ त्यहाँनिर जानु पर्यो, पिप लेख्नु पर्यो, अनि त्यसपछि इन्स्टल अनि स्पेस दिएर डट। यो डटको मिनिङ छ, हामी पछि पिप इन्स्टल गर्दाखेरि पिपका बारेमा पढ्दाखेरि यो डटको बारेमा पढौँला, ठिक छ। अब मैले यसलाई इन्टर दिएँ भनेदेखि हेर्नुहोस् त, प्रोसेसिङ भन्यो, प्रोसेसिङ भन्यो, इन्स्टलिङ बिल्ड डिपेन्डेन्सी भन्यो, डन भन्यो, डन भन्यो। ल हेर्नुहोस्, अब सक्सेसफुल्ली इन्स्टल भयो। सक्सेसफुल्ली इन्स्टल भएको छ भनेदेखि अब म डेस्कटपबाट रन गर्छु my Python my test.py। हेर्नुहोस् त, कम्प्लिटली भ्यालिड, कम्प्लिटली भ्यालिड। यो मेरो डेस्कटपबाट रन भयो। अब म के गर्छु, म यो डेस्कटपमा होइन, म यो डेस्कटपबाट म यो कट गरिदिन्छु। म चाहिँ माई पिसीमा जान्छु, डी ड्राइभमा जान्छु, यहाँनिर पेस्ट गरिदिन्छु, यहाँनिर पेस्ट गरिदिन्छु। हेर्नुहोस् है, अब म यहाँनिर कमान्ड लाइन खोल्छु। यहाँनिर खोल्दा मेरो पाइथन my test.py यहाँबाट रन गराउँछु। कम्प्लिटली भ्यालिड, कम्प्लिटली भ्यालिड, ठिक छ, कम्प्लिटली भ्यालिड। मेरो कम्प्युटरको जुनसुकै कुनाबाट पनि मैले यो प्याकेजलाई चाहिँ रन गराउन सकेँ, ठिक छ, रन गराउन सकेँ, रन गराउन सकेँ। अब त्यो यो मलाई चाहिँ प्याकेज अनइन्स्टल गरिदिनु पर्यो भने के गर्ने? अनइन्स्टल गराउनु पर्यो भनेदेखि यहाँनिर जाने, यहाँनिर पिप अनइन्स्टल, अनइन्स्टल, मेरो प्याकेजको नाम के हो? अनइन्स्टल my quotes, ठिक छ, my quotes. ल हेर्नुहोस्, do you want to proceed भन्यो, अब म यस भनिदिन्छु। हेर्नुहोस्, सक्सेसफुल्ली अनइन्स्टल my quotes भन्यो। अब म फेरि रन गराउन खोजेँ भने अब चाहिँ चिन्दैन। हेर्नुहोस्, no module name my quotes, किनकि मैले मेरो प्याकेजलाई अनइन्स्टल गरिदिइसकेँ, ठिक छ, अनइन्स्टल गरिदिइसकेँ। बुझिन्छ?
Yes, sir.
बुझिन्छ है। अब यो सेटअप र यहाँनिर एउटा फङ्सन्स पनि छ, फाइन्ड प्याकेजेस भन्ने फङ्सन्स पनि छ। यो प्याकेजेसको ठाउँमा माई प्याकेजेस लेख्नुभयो भनेदेखि यसरी तपाईँले लिस्ट गरिराख्नु पर्दैन, मेरो पाइथनले नै अटोमेटिकली यो भित्र सब प्याकेजहरू जति पनि छ सबैलाई कन्सिडर गर्छ, सबैलाई कन्सिडर गर्छ है। जसरी गरे पनि हुन्छ, ठिक छ, जसरी गरे पनि हुन्छ। ल, यो भयो हाम्रो लोकल सिस्टममा प्याकेज इन्स्टल गर्न। हेर्नुहोस् है, अब हेर्नुहोस् हाम्रो प्याकेजहरूको, पाइथन प्याकेजहरूको एउटा रिपो छ, पाइथन प्याकेजहरूको रिपो छ पाइपाई भन्ने। हेर्नुहोस् है, पाइपाई भन्ने एउटा पाइथन प्याकेज इन्डेक्स भन्ने छ, यो रिपो छ पाइथनमा, यो रिपो छ। यहाँ चाहिँ हेर्नुहोस् त कतिवटा प्याकेज छ, 5,74,316वटा प्याकेज छ, यतिवटा रिलिज भएको छ, यतिवटा फाइल्स छ, यतिवटा युजरले कन्ट्रिब्युसन गरेको छ। हाम्रो पाइथनमा यस्ता प्याकेजहरू यहाँ हजारौँवटा छन्। जस्तै फर इक्जाम्पल कुनै एउटा प्याकेजको नाम भन्नुहोस् त, कुनै एउटा प्याकेजको नाम।
NumPy.
Okay, NumPy, okay NumPy, NumPy, ठिक छ। यहाँ हेर्नुहोस् नमपाई। अब यो नमपाई भन्ने प्याकेजमा यो तपाईँले यहाँ पिप इन्स्टल नमपाई भनेर यहाँनिर कपी गरेर यहाँनिर पेस्ट गर्नुभयो भने, यहाँनिर पेस्ट गर्नुभयो भने this is completely valid. हेर्नुहोस्, this is completely valid. हेर्नुहोस् त, मेरो नमपाई इन्स्टल भयो। यो नमपाई कसरी इन्स्टल भयो? किनभनेदेखि यो कोडहरू कहाँबाट तान्छ? हाम्रो त लोकल सिस्टममा थियो, हाम्रो लोकल सेटअप फाइल्स बनाएको थियो। हो, यो कहाँबाट तान्छ भनेदेखि यो नमपाई भन्ने मेरो प्याकेज चाहिँ यहाँबाट तान्ने हो, ठिक छ, यहाँबाट तान्ने हो। यो pypi.org बाट तान्ने हो। यो pypi.org मा तपाईँको यो नमपाईको मान्छेले, नमपाई भन्ने बनाएको मान्छेले सेटअप स्क्रिप्टहरू यहाँनिर अपलोड गरेको छ। यो नमपाई भन्ने मेरो वेबसाइटमा अपलोड गरेको छ। अब चाहिँ के गर्न मन लाग्यो तपाईँलाई चाहिँ भनेदेखि तपाईँको चाहिँ यहाँनिर इन्स्टल होस्, यहाँनिर पिप इन्स्टल अनि यहाँनिर केही फङ्सनालिटी युज होस् भन्ने चाहनुभयो भनेदेखि हामी पनि यसो नमपाई जस्तो हाम्रा प्याकेजहरू पनि राखौँ न त, होइन? यो पाइपाईमा हाम्रा प्याकेजहरू पनि राख्न मिल्छ, सो that globally नै मान्छेहरूले, डेभलपर्सहरूले हाम्रा प्याकेजहरू युज गर्न सक्छन्, यस्तो गर्न सक्छन् है। अब मैले खासमा चाहिँ तपाईँहरूलाई त्यो word number to word converter ट्रिलियनसम्म गर्नुहोस्, म त्यसको युज गर्छु कुनै बेला भनेको थियो। त्यो चाहिँ म यहाँनिर हाम्रो पाइपाईमा चाहिँ राखिदिने विचार थियो मेरो, ठिक छ, राखिदिने। यहाँ मैले यहाँ रजिस्टर गर्नुपर्छ, मेरो त छ, तपाईँहरूको छैन होला, यहाँ रजिस्टर गरेर राख्नु होला। कहीँ कतै कुनै दिन हामी चाहिँ यो नमपाईमा चाहिँ यसरी हाम्रो चाहिँ यसरी सबै हामी पनि यसरी नै कसरी चलाउने भनेर डकुमेन्टेसन पनि दिन्छौँ, अनि त्यसपछि कसरी इन्स्टल गर्ने भनेर यस्तो पनि दिन्छौँ। यो सबै चाहिँ ग्लोबल्ली अभाइलेबल गराउँछौँ हाम्रो प्याकेजलाई, ठिक छ। तपाईँहरूले, मैले चेक गरेको थिएँ, तपाईँहरूले कसैले पनि सबमिट गरेको देखिनँ मैले। आयुष ए गर्नुभएको छ?
गरेको थिएँ सर मैले। त्यो चाहिँ म स्क्रिनसट हाल्न हाल्दैछु सर मैले।
स्क्रिनसट होइन नि त, यो चाहिएको थियो नि त, होइन?
फाइल चाहिँ केमा पठाउने पनि थाहा पाएन सर।
हो, त्यो फाइल चाहियो नि त। हामीले त यहाँनिर न यो पाइपाईमा त फाइल अपलोड गर्नुपर्छ नि त, हाम्रो प्याकेज अपलोड गर्नुपर्छ नि त। हो, हाम्रो के अरे हाम्रो आयुष बस्नेतले पनि सोध्नु भएको थियो, मैले अपलोड गर्नु होला भनेर भन्दै थिएँ। मेरो इन्टेन्सन के थियो, तपाईँहरूले ट्रिलियनसम्म गर्नुभएको भए म यो पाइपाईमा अपलोड गरिदिन्थेँ, सो that globally मान्छेहरूले केही गर्नु नपरोस्, आफ्नो टर्मिनलमा गएर पिप इन्स्टल अनि त्यसपछि नम टु वर्ड भनेर मेरो प्याकेजको नाम दिन्थेँ। नम टु वर्ड गर्ने बित्तिकै युजरहरूले तपाईँले लेख्नुभएको फङ्सन्सहरू उनीहरूले युज गर्न पाउँथे। ठिकै छ, केही भएन, तपाईँहरू के अरे त्यो कामहरू गर्नुहोला। कुनै दिन म फर्केर आएर तपाईँहरूलाई यो पाइपाईमा कसरी इन्स्टल गर्ने भनेर सिकाउँला। यस्तो पाइपाईमा मेरो धेरैवटा प्याकेज छन् है, अब के के छ भनेर अहिले नभनौँ, तर यो पाइपाईमा चाहिँ मेरो प्याकेजहरू छन्, मल्टिपल प्याकेजहरू छन्। यो प्याकेजहरू चाहिँ तपाईँहरूलाई पनि म के चाहन्छु भनेको भनेदेखि चाहिँ तपाईँको नामको पनि प्याकेज होस्, ठिक छ, तपाईँको नामको पनि प्याकेज होस्, सो that चाहिँ तपाईँले कन्फिडेन्टली चाहिँ मान्छेहरूलाई पाइथन आउँछ भनेर सोध्यो भने ए प्याकेज हेर न मेरो, अनि कुरा गर भनेर भन्न सकियोस् क्या, ठिक छ। यो चिज गर्नुपर्छ है त।
Okay sir.
ल ल, यो सँगसँगै हामीले प्याकेज सकाएका छौँ।
Okay sir.
अब चाहिँ हामी अर्को क्लासमा चाहिँ अब प्रोभाब्ली भास्करले भने जस्तै अब हामी दसैँ पछाडि, दसैँको टिकाको भोलिपल्ट अथवा पर्सिपल्टदेखि हामी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ सुरु गर्छौँ। अनि अर्को कुरा, अब चाहिँ हामीले बिस्तारै ज्याङ्गो प्यारलली बिहान पाइथन पढेर बेलुका ज्याङ्गो सिक्दा पनि हुन्छ है। हाम्रो यति जान्दछौँ भनेदेखि ज्याङ्गोको अलमोस्ट हामीले जान्दछौँ। अब त्यो ओपी गर्दाखेरि हामीले मोडुलहरू मोडल्समा काम गर्दाखेरि, डेटाबेसमा काम गर्दाखेरि ज्याङ्गोमा क्लास बनाउनुपर्छ, त्यो क्लासहरू प्यारलली हामी सिक्दै जान्छौँ। अथवा ओपी सकाइसकेपछि, ओपी पछाडि हाम्रो फाइल ह्यान्डलिङ र एक्सेप्सन ह्यान्डलिङ छ, त्यो सकाइसकेपछि पाइथन सुरु गर्दा पनि हुन्छ। अथवा होइन सर पाइथन अब यत्रो त पढिसक्यो, पाइथन डिटेलमै पढिदिउँ अनि त्यसपछि ज्याङ्गो सिकाउँ भन्नुहुन्छ भनेदेखि त्यसपछि म तपाईँहरूलाई के
ओपी सकेर गरौँ न सर, त्योमा त सबै क्लास र हुने छ होइन,
हो, त्यो छ। अनि म तपाईँलाई सिकाउँला पाइथनको मल्टिथ्रेडिङ के हो, एक्सेप्सन ह्यान्डलिङ के हो, अनि त्यसपछि डेकोरेटर जेनेरेटर भनेको के हो, अनि त्यसपछि पाइथनमा एसर्सन भनेको के हो, पाइथनमा सिरियलाइजेसन भनेको के हो, हाम्रो जेसनमा कसरी काम गर्ने, यस्तो चिजहरू पाइथनमै म तपाईँलाई डिटेलमै सिकाइदिउँला, तपाईँलाई एडभान्स पाइथनसम्मै सिकाइदिउँला है त।
हुन्छ सर।
सर म पाइथन सिकेँ सकेरै ज्याङ्गो जाऊँ त्यो भएर ठिक
हो, तपाईँहरूलाई पाइथन सिक्न अल्छी त लागेको छैन नि होइन?
छैन सर, गरिरहेको छ।
होइन सर।
मजा आइरहेछ नि होइन?
आइरहेको
मैले बुझेअनुसार चाहिँ ज्याङ्गोमा चाहिँ जे ओओपी सक्यो भने चाहिँ सुरु गर्दा हुन्छ जस्तो लाग्छ मलाई क्लास।
ओपी भन्दा पनि एउटा एक्सेप्सन ह्यान्डलिङ चाहिँ गर्नुपर्छ।
त्यो नि
छ। त्यो चाहिँ चाहिन्छ।
एक्सेप्सन ह्यान्डलिङ चाहिँ चाहिन्छ है त। ल, यो अल्छी लागे पनि सुरु सुरुमा अल्छी लाग्न सक्छ, पछि पछि मजा आउँदै जान्छ होइन।
हुन्छ सर।
यो डिटेलमै पढ्नु होला है। मैले जे जे पढाउँछु त्यो त गर्नु नै, प्लस एक्स्ट्रा असाइनमेन्टको क्वेसनहरू पनि गर्नुहोस्। मैले तपाईँहरूलाई फङ्सनको नै असाइनमेन्ट दिएको छु। अब यो पाइथनको मोड्युल्स र प्याकेजबाट त अब खासै असाइनमेन्ट के दिनु, जे होस् मैले यहाँ क्लासमा पढाएको चिज चाहिँ एज अ थ्योरी चाहिँ लेख्नु होला है त।
हुन्छ सर।
अनि त्यही फङ्सनकै असाइनमेन्टमा घुसाइदिए हुन्छ, कहाँनिर अपलोड गर्ने भनिराख्नै पर्दैन है त।
Okay sir.
ल, मैले प्रत्येक प्रत्येक असाइनमेन्ट फेरि फेरि हेरिरहेको हुन्छु क्या। ल Okay, ल thank you so much, have a happy Dashain.
हुन्छ sir. Thank you sir, happy Dashain sir.
Sir, happy Dashain.
Okay, thank you, thank you so much.
Sir.
ल।